सरकारको ध्यान आकर्षण गराएको छ। सामाजिक सञ्जाल मार्फत जाजरकोट आसपासमा भूकम्पका कारण प्रभावित भएका नागरिकको उचित व्यवस्थापन गर्न र घाइतेहरूको उपचार प्रभावकारी रूपमा व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि राहत र उद्धारमा लाग्न आफ्ना कार्यकर्तालाई निर्देशन दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले यो विपत्तिको बेलामा सबै कार्यकर्ता, सबै स्थानीय एक भएर लाग्न बताएका छन्। जाजरकोटको रामेडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा परेर मृत्यु हुनेको संख्या बढिरहेको छ। 86 जनाको मृत्यु भएको खबर आइरहेको छ। मृतकको संख्या बढ्दै जाने अनुमान गरिएको छ। भूकम्पमा परेर मृत्यु हुनेको संख्या जाजरकोटमा मात्रै 86 पुगेको छ। जाजरकोटका डीएसपी सन्तोष रोक्काले बताए अनुसार भूकम्पका कारण भेरी नगरपालिका स्थित खलङ्गा बजार र नलगाड नगरपालिकामा धेरै ठूलो क्षति पुगेको छ। शुक्रबार राति 11:47 6.4 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पमा परेर जाजरकोटमा 30 जना घाइते भएका छन्। सामान्य घाइतेहरूको संख्या धेरै रहेको छ। घाइतेमध्ये 22 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने 8 जनालाई सुर्खेत रिफर गरिएको छ। घटनाप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गहिरो दुःख व्यक्त गर्दै स्वास्थ्यकर्मीको टोलीसहित राहत लिएर प्रभावित क्षेत्रमा गइसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावित क्षेत्रतर्फ गएको खबर प्राप्त भएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत जाजरकोटतर्फ जान लागेका प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। हेलिकप्टर औषधिसहित 16 जना चिकित्सकको टोली प्रधानमन्त्रीसँग रहनेछ। प्रधानमन्त्री प्रचण्डले त्यहाँको अवस्था, राहत उद्धार र खोजीमा जुट्नका लागि पनि अपील गर्ने तयारी गरिरहेका छन् र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावित क्षेत्रका लागि गएको बताइएको छ। भूकम्पका कारण ठूलो जीवधनको क्षति भएको छ, मानवीय क्षति पनि भएको छ। घरहरू सङ्ग्ला छैनन्। 140 जना भन्दा बढी घाइते भएका छन्। उनीहरूको उपचार सम्भव अहिलेसम्म भइरहेको छैन, किनभने अस्पतालमा खचाखच घाइतेको भिड रहेको छ। अस्पतालमा उपचार गर्न पनि निकै कठिन भएको छ। भूकम्पमा परी जाजरकोटमा 55 जना र घाइतेहरूमध्ये अन्यलाई चाहिँ कतै सुर्खेत रिफर गरिएको छ भने छिमेकी जिल्ला रुकुममा पनि ठूलो क्षति भएको छ। तीनवटै सुरक्षा निकायको सक्रियता यति बेला छ। घाइतेहरूको उद्धारको काम भइरहेको छ। रातिदेखि नै सुरक्षाकर्मीहरू उद्धारमा लागिरहेका छन्। भूकम्पका कारण मध्य पहाडी लोकमार्गको काली खोलामा सुक्खा पहिरो गएको पनि छ। पहिरोका कारण केही राहत र उद्धारमा कठिनाई भएको छ। आठबिसकोट जाने सडक पनि दुई स्थानमा पहिरो गएको छ। यसकारण पनि उद्धारमा ढिलाइ भएको र राहत र उद्धार गर्नमा ढिलाइ भएको बताइएको छ। निरन्तर खबर तपाईँ यति बेला मालिका टिभी एचडी मार्फत हेरिराख्नु भएको छ। यो जाजरकोट र पश्चिम रुकुममा परेको भूकम्पका कारण जुन क्षति भएको छ, यो बेलामा सकेको जुन जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यसै ठाउँबाट सहयोग गर्न जरुरी छ। यो बेला विपत्तिको बेला हो। विपत्तिको बेला सबै एक भएर अगाडि बढ्न पर्ने विकल्प पनि छैन, धैर्य गर्नुपर्ने विकल्प पनि अर्को रहेको छैन। त्यसकारणले साहसका साथ एकले अर्कोलाई सहयोग गर्दै अगाडि बढौँ र सूचना सम्पर्क पनि विच्छेद भएको छ। सकेको सूचनाहरू दिनका लागि कोसिस गरौँ, किनभने धेरै ठाउँमा त्यहाँ भूकम्पका कारण सूचना नेटवर्क पनि काटिएको छ, सम्पर्क विच्छेद भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यति बेला स्थानीय जनप्रतिनिधिहरू पनि लागिरहेका छन्। रातिदेखि नै कतिपय ठाउँमा उनीहरू गइरहेका छन्। भूकम्प जाजरकोटमा चाहिँ अत्यावश्यक औषधि र आवश्यक परेको छ यति बेला। र पश्चिम नेपालमा लगातार भुइँचालो गइरहेको छ। यो बेला पश्चिम नेपालको कर्णाली प्रदेश स्थित जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गए पनि भुइँचालोले रुकुम र जाजरकोटमा धेरै क्षति गरेको छ र यो धक्का काठमाडौँदेखि भारतको नयाँ दिल्लीसम्म महसुस गरिएको छ। पश्चिम नेपालका विभिन्न जिल्लाहरूमा गइरहेको भुइँचालोले त्यहाँको भूकम्पीय जोखिमबारे पनि के सङ्केत गर्दैछ भने नेपालमा भौगोलिक रूपले भूकम्पकीय जोखिम पनि छ नेपाल आफैमा र सतहमुनि इन्डियन र युरेसियन प्लेटको निरन्तर घर्षणले ठूलो परिमाणको शक्ति उत्पन्न भइरहेको छ। त्यो शक्ति जमिन मुनि थुप्रिएर बस्छ।
भुइँचालो जाँदा जमिन मुनि थुप्रिएर बसेको शक्ति एकैचोटि बाहिर निस्किन्छ, त्यसपछि फेरि त्यत्तिकै शक्ति जम्मा हुन लामो समय लाग्छ। सानो सानो भुइँचालो जाँदा जमिन मुनि थुप्रिएको शक्ति सबै बाहिर निस्कन पाउँदैन। त्यो शक्ति कतिखेर बाहिर निस्किन्छ भन्ने पूर्वानुमान पनि गर्न सकिँदैन। तर सानो भुइँचालोले सतर्क चाहिँ गराउँछ, त्यो ठाउँमा भूकम्पीय शक्ति जम्मा भइरहेको छ र कुनै पनि बेला ठूलो भुइँचालो जान सक्छ भन्ने संकेत गर्छ। यति बेला भूकम्पका कारण प्रभावित क्षेत्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल र लगातार मृतकको संख्या बढ्दैछ। 92 जनाको पछिल्लो ब्रेकिङ खबर छ, 92 जनाको मृत्यु भइसकेको छ र राति गएको भूकम्पमा परेर जाजरकोटमा मात्रै 92 जनाको मृत्यु भएको छ, 55 जना घाइते भएका छन्। नेपाल प्रहरीका अनुसार भूकम्पका कारण ठूलो मानवीय क्षति भएको छ। राति 1 बजे चौरजारी बेस क्याम्पमा प्रहरी टोली खटिएको थियो। सुर्खेतबाट पनि राति 4 बजे उद्धार टोली खटिएको छ। मेडिकल टोली र विपद व्यवस्थापनको टोली समेत तयारी अवस्थामा बसेको छ। भूकम्पमा परेर रुकुम पश्चिममा 36 जनाको मृत्यु भएको छ, 85 जना घाइते भएका छन्। यो सँगै भूकम्पमा परेर मृत्यु हुनेको संख्या 128 पुगेको छ। जम्मा 140 जना घाइते छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। निरन्तर खबर हेर्दै गर्नुहोला। नेकपा एमालेका सचेतक महेश बर्तौलाले भूकम्पमा परेर घाइते भएका नागरिकको प्रभावकारी उद्धार र राहतको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। यता भूकम्प प्रभावितको प्रभावकारी उद्धार र राहतको व्यवस्था गर्न एमाले पनि सरकारको ध्यान आकर्षण गराएको छ। सामाजिक सञ्जाल मार्फत जाजरकोट आसपासमा भूकम्पका कारण प्रभावित भएका नागरिकको उचित व्यवस्थापन गर्न र घाइतेहरूको उपचार प्रभावकारी रूपमा व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि राहत र उद्धारमा लाग्न आफ्ना कार्यकर्तालाई निर्देशन दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले यो विपत्तिको बेलामा सबै कार्यकर्ता सबै स्थानीय एक भएर लाग्न बताएका छन्। जाजरकोटको रामेडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा परेर मृत्यु हुनेको संख्या बढिरहेको छ।
भूकम्प प्रभावित क्षेत्र।
86 जनाको मृत्यु भएको खबर आइरहेको छ। मृतकको संख्या बढ्दै जाने अनुमान गरिएको छ। भूकम्पमा परेर मृत्यु हुनेको संख्या जाजरकोटमा मात्रै 86 पुगेको छ। जाजरकोटका डीएसपी सन्तोष रोक्काले बताए अनुसार भूकम्पका कारण भेरी नगरपालिका स्थित खलङ्गा बजार र नलगाड नगरपालिकामा धेरै ठूलो क्षति पुगेको छ। शुक्रबार राति 11:47 6.4 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पमा परेर जाजरकोटमा 30 जना घाइते भएका छन्। सामान्य घाइतेहरूको संख्या धेरै रहेको छ। घाइतेमध्ये 22 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने 8 जनालाई सुर्खेत रिफर गरिएको छ। घटनाप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गहिरो दुःख व्यक्त गर्दै स्वास्थ्यकर्मीको टोलीसहित राहत लिएर प्रभावित क्षेत्रमा गइसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावित क्षेत्रतर्फ गएको खबर प्राप्त भएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत जाजरकोटतर्फ जान लागेका प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। हेलिकप्टर औषधिसहित 16 जना चिकित्सकको टोली प्रधानमन्त्रीसँग रहनेछ। प्रधानमन्त्री प्रचण्डले त्यहाँको अवस्था, राहत उद्धार र खोजीमा जुट्नका लागि पनि अपील गर्ने तयारी गरिरहेका छन् र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावित क्षेत्रका लागि गएको बताइएको छ। भूकम्पका कारण ठूलो जीवधनको क्षति भएको छ, मानवीय क्षति पनि भएको छ। घरहरू सङ्ग्ला छैनन्। 140 जना भन्दा बढी घाइते भएका छन्। उनीहरूको उपचार सम्भव अहिलेसम्म भइरहेको छैन, किनभने अस्पतालमा खचाखच घाइतेको भिड रहेको छ। अस्पतालमा उपचार गर्न पनि निकै कठिन भएको छ। भूकम्पमा परी जाजरकोटमा 55 जना र घाइतेहरूमध्ये अन्यलाई चाहिँ कतै सुर्खेत रिफर गरिएको छ भने छिमेकी जिल्ला रुकुममा पनि ठूलो क्षति भएको छ। तीनवटै सुरक्षा निकायको सक्रियता यति बेला छ। घाइतेहरूको उद्धारको काम भइरहेको छ। रातिदेखि नै सुरक्षाकर्मीहरू उद्धारमा लागिरहेका छन्। भूकम्पका कारण मध्य पहाडी लोकमार्गको काली खोलामा सुक्खा पहिरो गएको पनि छ। पहिरोका कारण केही राहत र उद्धारमा कठिनाई भएको छ। आठबिसकोट जाने सडक पनि दुई स्थानमा पहिरो गएको छ। यसकारण पनि उद्धारमा ढिलाइ भएको र राहत र उद्धार गर्नमा ढिलाइ भएको बताइएको छ। निरन्तर खबर तपाईँ यति बेला मालिका टिभी एचडी मार्फत हेरिराख्नु भएको छ। यो जाजरकोट र पश्चिम रुकुममा परेको भूकम्पका कारण जुन क्षति भएको छ, यो बेलामा सकिएको जुन जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यसै ठाउँबाट सहयोग गर्न जरुरी छ। यो बेला विपत्तिको बेला हो। विपत्तिको बेला सबै एक भएर अगाडि बढ्न पर्ने विकल्प पनि छैन, धैर्य गर्नुपर्ने विकल्प पनि अर्को रहेको छैन। त्यसकारणले साहसका साथ एकले अर्कोलाई सहयोग गर्दै अगाडि बढौँ र सूचना सम्पर्क पनि विच्छेद भएको छ। सकेको सूचनाहरू दिनका लागि कोसिस गरौँ, किनभने धेरै ठाउँमा त्यहाँ भूकम्पका कारण सूचना नेटवर्क पनि काटिएको छ, सम्पर्क विच्छेद भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यति बेला स्थानीय जनप्रतिनिधिहरू पनि लागिरहेका छन्। रातिदेखि नै कतिपय ठाउँमा उनीहरू गइरहेका छन्। भूकम्प जाजरकोटमा चाहिँ अत्यावश्यक औषधि र आवश्यक परेको छ यति बेला। र पश्चिम नेपालमा लगातार भुइँचालो गइरहेको छ। यो बेला पश्चिम नेपालको कर्णाली प्रदेश स्थित जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गए पनि भुइँचालोले रुकुम र जाजरकोटमा धेरै क्षति गरेको छ र यो धक्का काठमाडौँदेखि भारतको नयाँ दिल्लीसम्म महसुस गरिएको छ। पश्चिम नेपालका विभिन्न जिल्लाहरूमा गइरहेको भुइँचालोले त्यहाँको भूकम्पीय जोखिमबारे पनि के सङ्केत गर्दैछ भने नेपालमा भौगोलिक रूपले भूकम्पकीय जोखिम पनि छ नेपाल आफैमा र सतहमुनि इन्डियन र युरेसियन प्लेटको निरन्तर घर्षणले ठूलो परिमाणको शक्ति उत्पन्न भइरहेको छ। त्यो शक्ति जमिन मुनि थुप्रिएर बस्छ। भुइँचालो जाँदा जमिन मुनि थुप्रिएर बसेको शक्ति एकैचोटि बाहिर निस्किन्छ। त्यसपछि फेरि त्यत्तिकै शक्ति जम्मा हुन लामो समय लाग्छ। सानो सानो भुइँचालो जाँदा जमिन मुनि थुप्रिएको शक्ति सबै बाहिर निस्कन पाउँदैन। त्यो शक्ति कतिखेर बाहिर निस्किन्छ भन्ने पूर्वानुमान पनि गर्न सकिँदैन। तर सानो भुइँचालोले सतर्क चाहिँ गराउँछ। त्यो ठाउँमा भूकम्पीय शक्ति जम्मा भइरहेको छ र कुनै पनि बेला ठूलो भुइँचालो जान सक्छ भन्ने सङ्केत गर्छ। यति बेला भूकम्पका कारण प्रभावित क्षेत्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल र लगातार मृतकको संख्या बढ्दैछ। 92 जनाको पछिल्लो ब्रेकिङ खबर छ। 92 जनाको मृत्यु भइसकेको छ र राति गएको भूकम्पमा परेर जाजरकोटमा मात्रै 92 जनाको मृत्यु भएको छ। 55 जना घाइते भएका छन्। नेपाल प्रहरीका अनुसार भूकम्पका कारण ठूलो मानवीय क्षति भएको छ। राति 1 बजे चौरजारी बेस क्याम्पमा प्रहरी टोली खटिएको थियो। सुर्खेतबाट पनि राति 4 बजे उद्धार टोली खटिएको छ। मेडिकल टोली र विपद व्यवस्थापनको टोली समेत तयारी अवस्थामा बसेको छ। भूकम्पमा परेर रुकुम पश्चिममा 36 जनाको मृत्यु भएको छ। 85 जना घाइते भएका छन्। यो सँगै भूकम्पमा परेर मृत्यु हुनेको संख्या 128 पुगेको छ। जम्मा 140 जना घाइते छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। निरन्तर खबर हेर्दै गर्नुहोला। मध्यरातिमा भूकम्प गएकाले ठूलो मानवीय क्षति भएको र जिल्ला स्वास्थ्य संस्थाका अनुसार अहिले अस्पतालले थेग्न नसक्ने अवस्थामा पुगेको छ। अहिले उद्धारका क्रममा रहेको र बिरामीको संख्या ठूलो भएकाले थेग्न सक्ने अवस्था नभएको जिल्ला अस्पताल जाजरकोटकी इन्चार्ज प्रतीक्षा भारतीले बताएकी छन्। उनका अनुसार 12 बजेदेखि नै बिहान 7 बजेसम्म खलङ्गा वरिपरिका बिरामी मात्रै उद्धार गरेर अस्पताल ल्याइएको छ। नजिकका बिरामीको उद्धार गर्दा पनि अस्पतालले थेग्न नसकेको उनको भनाइरहेको छ। अहिले जिल्ला अस्पतालमा 100 जनाभन्दा बढी बिरामी आएका छन् र 31 जनाको मृत्यु भइसकेको छ। बिरामीको संख्या बढेकाले स्टक रहेको औषधि पनि सकिरहेको अस्पतालले जनाएको छ। ठूलो प्रकोप भएकाले जिल्लामा उपलब्ध स्वास्थ्यकर्मीले धान्न नसक्ने अवस्था रहेको छ। भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोट गाउँपालिका र अरू विकट क्षेत्रमा समेत सम्पर्क हुन सकेको छैन। मुख्य सडकहरू पनि अवरुद्ध भएका छन्। यसले गर्दा उद्धारमा समस्या भएको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकालले बताएका छन्। यता सशस्त्र प्रहरी बलको अस्पताल र वीर अस्पतालबाट स्वास्थ्यकर्मीको टोली पश्चिम रुकुम र जाजरकोटतर्फ गएको छ। सशस्त्र प्रहरी बलको अस्पतालबाट 8 जना र वीर अस्पतालबाट 6 जना गरेर 14 जना स्वास्थ्यकर्मीको टोली नेपाली सेनाको स्काई ट्रक मार्फत त्यसतर्फ प्रस्थान गरेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले बताएका छन्। दाङबाट विपद उद्धारका लागि डीआरएस टिम पनि गएको छ। उता सुर्खेतबाट 2वटा कन्टेनर जाजरकोटतर्फ पठाइएको बताएको छ। डीआरएस कन्टेनरमा खाद्यान्न बाहेक उद्धारका सबै सामग्री हुन्छ। अहिले कोरिन्टार र सिनामङ्गलबाट पनि डिस्चार्ज म्यानेजमेन्टको तालिम लिएको टोली तैनात गरिएको छ। प्रहरीका तीनैवटा संगठनहरू लागेका छन्। सुरक्षा निकायका तीनैवटा संगठनहरू उद्धारमा परिचालन भएका छन्। सरकारले नेपाल एयरलाइन्सलाई पनि रुकुम पश्चिमको चौरजारीलाई केन्द्रित गरेर हवाई उडान गर्न र अन्य एयरलाइन्सहरूलाई स्ट्यान्ड बाई अवस्थामा रहन निर्देशन दिएको छ। रुकुम र जाजरकोटका भूकम्प प्रभावितहरूको राहत तथा उद्धारमा सहज होस् भनेर रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तको उडान स्थगित गरेर भए पनि रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न नेपाल एयरलाइन्सलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। रुकुम पश्चिमको चौरजारी र खलङ्गामा एयरपोर्टहरू छन्, तर जाजरकोटमा एयरपोर्ट भए पनि सञ्चालनमा छैन। रुकुमका एयरपोर्टहरूमा साना ट्विनिटर जहाजहरूलाई मात्र उडान हुने गरेको छ। जाजरकोट जिल्ला र चौरजारी नजिक भएकाले चौरजारी एयरपोर्टबाट जाजरकोटमा पनि सेवा पुर्याउन सकिने सरकारको विश्वास रहेको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रुकुमलाई केन्द्रित गरेर नेपालगञ्ज, सुर्खेत लगायतका स्थानमा पनि अन्य एयरलाइन्सलाई स्ट्यान्ड बाई रहन निर्देशन दिएको जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बिहानै नेपाली सेनाको मेडिकल टिम सहित हेलिकप्टर मार्फत रुकुम प्रस्थान गरिसकेका छन्। दर्शक महानुभावहरू, यो विपत्तिमा सबै एक हुन जरुरी छ। सबैले आफआफ्नो ठाउँबाट सहयोग गर्न जरुरी छ। सबैभन्दा बढी जाजरकोटमा क्षति भएको छ। रुकुम पश्चिममा 36 जनाको मृत्यु छ भने जाजरकोटमा 92 जनाको मृत्यु भएको छ। यो दुखद खबर। मध्यरातमा भूकम्प गयो, जाजरकोटमा मात्र 92 जनाको ज्यान लियो। यता जाजरकोट प्रहरीका अनुसार अहिलेसम्म 92 जनाको मृत्यु भएको पुष्टि भएको बताएको छ। ज्यान गुमाउनेहरूमा भेरी नगरपालिका, दलगाड नगरपालिका, कोसे गाउँपालिका र छेडागाड नगरपालिका रहेका छन्। त्यस्तै अहिलेसम्म भूकम्पमा परी कम्तीमा 55 जना घाइते भएको विवरण प्राप्त भएको छ। यो जानकारी तपाईलाई हामी दिइरहेका छौं। मध्यरातिमा भूकम्प गएकाले ठूलो मानवीय क्षति भएको र जिल्ला स्वास्थ्य संस्थाका अनुसार अहिले अस्पतालले थेग्न नसक्ने अवस्थामा पुगेको छ। अहिले उद्धारका क्रममा रहेको र बिरामीको संख्या ठूलो भएकाले थेग्न सक्ने अवस्था नभएको जिल्ला अस्पताल जाजरकोटकी इन्चार्ज प्रतीक्षा भारतीले बताएकी छन्। उनका अनुसार 12 बजेदेखि नै बिहान 7 बजेसम्म खलङ्गा वरिपरिका बिरामी मात्रै उद्धार गरेर अस्पताल ल्याइएको छ। नजिकका बिरामीको उद्धार गर्दा पनि अस्पतालले थेग्न नसकेको उनको भनाइरहेको छ। अहिले जिल्ला अस्पतालमा 100 जनाभन्दा बढी बिरामी आएका छन् र 31 जनाको मृत्यु भइसकेको छ। बिरामीको संख्या बढेकाले स्टक रहेको औषधि पनि सकिरहेको अस्पतालले जनाएको छ। ठूलो प्रकोप भएकाले जिल्लामा उपलब्ध स्वास्थ्यकर्मीले धान्न नसक्ने अवस्था रहेको छ। भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोट गाउँपालिका र अरू विकट क्षेत्रमा समेत सम्पर्क हुन सकेको छैन। मुख्य सडकहरू पनि अवरुद्ध भएका छन्। यसले गर्दा उद्धारमा समस्या भएको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकालले बताएका छन्। यता सशस्त्र प्रहरी बलको अस्पताल र वीर अस्पतालबाट स्वास्थ्यकर्मीको टोली पश्चिम रुकुम र जाजरकोटतर्फ गएको छ। सशस्त्र प्रहरी बलको अस्पतालबाट 8 जना र वीर अस्पतालबाट 6 जना गरेर 14 जना स्वास्थ्यकर्मीको टोली नेपाली सेनाको स्काई ट्रक मार्फत त्यसतर्फ प्रस्थान गरेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले बताएका छन्। दाङबाट विपद उद्धारका लागि डीआरएस टिम पनि गएको छ। उता सुर्खेतबाट 2वटा कन्टेनर जाजरकोटतर्फ पठाइएको बताएको छ। डीआरएस कन्टेनरमा खाद्यान्न बाहेक उद्धारका सबै सामग्री हुन्छ। अहिले कोरिन्टार र सिनामङ्गलबाट पनि डिस्चार्ज म्यानेजमेन्टको तालिम लिएको टोली तैनात गरिएको छ। प्रहरीका तीनैवटा संगठनहरू लागेका छन्। सुरक्षा निकायका तीनैवटा संगठनहरू उद्धारमा परिचालन भएका छन्। सरकारले नेपाल एयरलाइन्सलाई पनि रुकुम पश्चिमको चौरजारीलाई केन्द्रित गरेर हवाई उडान गर्न र अन्य एयरलाइन्सहरूलाई स्ट्यान्ड बाई अवस्थामा रहन निर्देशन दिएको छ। रुकुम र जाजरकोटका भूकम्प प्रभावितहरूको राहत तथा उद्धारमा सहज होस् भनेर रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तको उडान स्थगित गरेर भए पनि रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न नेपाल एयरलाइन्सलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। रुकुम पश्चिमको चौरजारी र खलङ्गामा एयरपोर्टहरू छन्, तर जाजरकोटमा एयरपोर्ट भए पनि सञ्चालनमा छैन। रुकुमका एयरपोर्टहरूमा साना ट्विनिटर जहाजहरूलाई मात्र उडान हुने गरेको छ। जाजरकोट जिल्ला र चौरजारी नजिक भएकाले चौरजारी एयरपोर्टबाट जाजरकोटमा पनि सेवा पुर्याउन सकिने सरकारको विश्वास रहेको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रुकुमलाई केन्द्रित गरेर नेपालगञ्ज, सुर्खेत लगायतका स्थानमा पनि अन्य एयरलाइन्सलाई स्ट्यान्ड बाई रहन निर्देशन दिएको जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बिहानै नेपाली सेनाको मेडिकल टिम सहित हेलिकप्टर मार्फत रुकुम प्रस्थान गरिसकेका छन्। दर्शक महानुभावहरू, यो विपत्तिमा सबै एक हुन जरुरी छ। सबैले आफआफ्नो ठाउँबाट सहयोग गर्न जरुरी छ। सबैभन्दा बढी जाजरकोटमा क्षति भएको छ।
रुकुम पश्चिममा 36 जनाको मृत्यु छ भने जाजरकोटमा 92 जनाको मृत्यु भएको छ। यो दुखद खबर। मध्यरातमा भूकम्प गयो, जाजरकोटमा मात्र 92 जनाको ज्यान लियो। यता जाजरकोट प्रहरीका अनुसार अहिलेसम्म 92 जनाको मृत्यु भएको पुष्टि भएको बताएको छ। ज्यान गुमाउनेहरूमा भेरी नगरपालिका, दलघाट नगरपालिका, कोसे गाउँपालिका र छेडागाड नगरपालिका रहेका छन्। त्यस्तै अहिलेसम्म भूकम्पमा परी कम्तीमा 55 जना घाइते भएको विवरण प्राप्त भएको छ। यो जानकारी तपाईलाई हामी दिइरहेका छौं। मध्यरातिमा भूकम्प गएकाले ठूलो मानवीय क्षति भएको र जिल्ला स्वास्थ्य संस्थाका अनुसार अहिले अस्पतालले थेग्न नसक्ने अवस्थामा पुगेको छ। अहिले उद्धारका क्रममा रहेको र बिरामीको संख्या ठूलो भएकाले थेग्न सक्ने अवस्था नभएको जिल्ला अस्पताल जाजरकोटकी इन्चार्ज प्रतीक्षा भारतीले बताएकी छन्। उनका अनुसार 12 बजेदेखि नै बिहान 7 बजेसम्म खलङ्गा वरिपरिका बिरामी मात्रै उद्धार गरेर अस्पताल ल्याइएको छ। नजिकका बिरामीको उद्धार गर्दा पनि अस्पतालले थेग्न नसकेको उनको भनाइरहेको छ। अहिले जिल्ला अस्पतालमा 100 जना भन्दा बढी बिरामी आएका छन् र 31 जनाको मृत्यु भइसकेको छ। बिरामीको संख्या बढेकाले स्टक रहेको औषधि पनि सकिरहेको अस्पतालले जनाएको छ। ठूलो प्रकोप भएकाले जिल्लामा उपलब्ध स्वास्थ्यकर्मीले धान्न नसक्ने अवस्था रहेको छ। भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोट गाउँपालिका र अरू विकट क्षेत्रमा समेत सम्पर्क हुन सकेको छैन। मुख्य सडकहरू पनि अवरुद्ध भएका छन्। यसले गर्दा उद्धारमा समस्या भएको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकालले बताएका छन्। यता सशस्त्र प्रहरी बलको अस्पताल र वीर अस्पतालबाट स्वास्थ्यकर्मीको टोली पश्चिम रुकुम र जाजरकोटतर्फ गएको छ। सशस्त्र प्रहरी बलको अस्पतालबाट 8 जना र वीर अस्पतालबाट 6 जना गरेर 14 जना स्वास्थ्यकर्मीको टोली नेपाली सेनाको स्काई ट्रक मार्फत त्यसतर्फ प्रस्थान गरेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले बताएका छन्। दाङबाट विपद उद्धारका लागि डीआरएस टिम पनि गएको छ। उता सुर्खेतबाट 2वटा कन्टेनर जाजरकोटतर्फ पठाइएको बताएको छ। डीआरएस कन्टेनरमा खाद्यान्न बाहेक उद्धारका सबै सामग्री हुन्छ। अहिले कोरिन्टार र सिनामङ्गलबाट पनि डिस्चार्ज म्यानेजमेन्टको तालिम लिएको टोली तैनात गरिएको छ। प्रहरीका तिनैवटा संगठनहरू लागेका छन्। सुरक्षा निकायका तिनैवटा संगठनहरू उद्धारमा परिचालन भएका छन्। सरकारले नेपाल एयरलाइन्सलाई पनि रुकुम पश्चिमको चौरजारीलाई केन्द्रित गरेर हवाई उडान गर्न र अन्य एयरलाइन्सहरूलाई स्ट्यान्ड बाई अवस्थामा रहन निर्देशन दिएको छ। रुकुम र जाजरकोटका भूकम्प प्रभावितहरूको राहत तथा उद्धारमा सहज होस् भनेर रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तको उडान स्थगित गरेर भए पनि रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न नेपाल एयरलाइन्सलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। रुकुम पश्चिमको चौरजारी र खलङ्गामा एयरपोर्टहरू छन्, तर जाजरकोटमा एयरपोर्ट भए पनि सञ्चालनमा छैन। रुकुमका एयरपोर्टहरूमा साना ट्विनिटर जहाजहरूलाई मात्र उडान हुने गरेको छ। जाजरकोट जिल्ला र चौरजारी नजिक भएकाले चौरजारी एयरपोर्टबाट जाजरकोटमा पनि सेवा पुर्याउन सकिने सरकारको विश्वास रहेको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रुकुमलाई केन्द्रित गरेर नेपालगञ्ज, सुर्खेत लगायतका स्थानमा पनि अन्य एयरलाइन्सलाई स्ट्यान्ड बाई रहन निर्देशन दिएको जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बिहानै नेपाली सेनाको मेडिकल टिम सहित हेलिकप्टर मार्फत रुकुम प्रस्थान गरिसकेका छन्। दर्शक महानुभावहरू, यो विपत्तिमा सबै एक हुन जरुरी छ। सबैले आफआफ्नो ठाउँबाट सहयोग गर्न जरुरी छ। सबैभन्दा बढी जाजरकोटमा क्षति भएको छ। रुकुम पश्चिममा 36 जनाको मृत्यु छ भने जाजरकोटमा 92 जनाको मृत्यु भएको छ। यो दुखद खबर। मध्यरातमा भूकम्प गयो, जाजरकोटमा मात्र 92 जनाको ज्यान लियो। यता जाजरकोट प्रहरीका अनुसार अहिलेसम्म 92 जनाको मृत्यु भएको पुष्टि भएको बताएको छ। ज्यान गुमाउनेहरूमा भेरी नगरपालिका, दलघाट नगरपालिका, कोसे गाउँपालिका र छेडागाड नगरपालिका रहेका छन्। त्यस्तै अहिलेसम्म भूकम्पमा परी कम्तीमा 55 जना घाइते भएको विवरण प्राप्त भएको छ। यो जानकारी तपाईलाई हामी दिइरहेका छौं। मध्यरातिमा भूकम्प गएकाले ठूलो मानवीय क्षति भएको र जिल्ला स्वास्थ्य संस्थाका अनुसार अहिले अस्पतालले थेग्न नसक्ने अवस्थामा पुगेको छ। अहिले उद्धारका क्रममा रहेको र बिरामीको संख्या ठूलो भएकाले थेग्न सक्ने अवस्था नभएको जिल्ला अस्पताल जाजरकोटकी इन्चार्ज प्रतीक्षा भारतीले बताएकी छन्। उनका अनुसार 12 बजेदेखि नै बिहान 7 बजेसम्म खलङ्गा वरिपरिका बिरामी मात्रै उद्धार गरेर अस्पताल ल्याइएको छ। नजिकका बिरामीको उद्धार गर्दा पनि अस्पतालले थेग्न नसकेको उनको भनाइरहेको छ। अहिले जिल्ला अस्पतालमा 100 जना भन्दा बढी बिरामी आएका छन् र 31 जनाको मृत्यु भइसकेको छ। बिरामीको संख्या बढेकाले स्टक रहेको औषधि पनि सकिरहेको अस्पतालले जनाएको छ। ठूलो प्रकोप भएकाले जिल्लामा उपलब्ध स्वास्थ्यकर्मीले धान्न नसक्ने अवस्था रहेको छ। भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोट गाउँपालिका र अरू विकट क्षेत्रमा समेत सम्पर्क हुन सकेको छैन। मुख्य सडकहरू पनि अवरुद्ध भएका छन्। यसले गर्दा उद्धारमा समस्या भएको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकालले बताएका छन्। यता सशस्त्र प्रहरी बलको अस्पताल र वीर अस्पतालबाट स्वास्थ्यकर्मीको टोली पश्चिम रुकुम र जाजरकोटतर्फ गएको छ। सशस्त्र प्रहरी बलको अस्पतालबाट 8 जना र वीर अस्पतालबाट 6 जना गरेर 14 जना स्वास्थ्यकर्मीको टोली नेपाली सेनाको स्काई ट्रक मार्फत त्यसतर्फ प्रस्थान गरेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले बताएका छन्। दाङबाट विपद उद्धारका लागि डीआरएस टिम पनि गएको छ। उता सुर्खेतबाट 2वटा कन्टेनर जाजरकोटतर्फ पठाइएको बताएको छ। डीआरएस कन्टेनरमा खाद्यान्न बाहेक उद्धारका सबै सामग्री हुन्छ। अहिले कोरिन्टार र सिनामंगलबाट पनि डिस्चार्ज म्यानेजमेन्टको तालिम लिएको टोली तैनात गरिएको छ। प्रहरीका तीनैवटा संगठनहरू लागेका छन्। सुरक्षा निकायका तीनैवटा संगठनहरू उद्धारमा परिचालन भएका छन्। सरकारले नेपाल एयरलाइन्सलाई पनि रुकुम पश्चिमको चौरजारीलाई केन्द्रित गरेर हवाई उडान गर्न र अन्य एयरलाइन्सहरूलाई स्ट्यान्ड बाई अवस्थामा रहन निर्देशन दिएको छ। रुकुम र जाजरकोटका भूकम्प प्रभावितहरूको राहत तथा उद्धारमा सहज होस् भनेर रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तको उडान स्थगित गरेर भए पनि रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न नेपाल एयरलाइन्सलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। रुकुम पश्चिमको चौरजारी र खलङ्गामा एयरपोर्टहरू छन्, तर जाजरकोटमा एयरपोर्ट भए पनि सञ्चालनमा छैन। रुकुमका एयरपोर्टहरूमा साना ट्विनिटर जहाजहरूलाई मात्र उडान हुने गरेको छ। जाजरकोट र जिल्ला र चौरजारी नजिक भएकाले चौरजारी एयरपोर्टबाट जाजरकोटमा पनि सेवा पुर्याउन सकिने सरकारको विश्वास रहेको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रुकुमलाई केन्द्रित गरेर नेपालगञ्ज, सुर्खेत लगायतका स्थानमा पनि अन्य एयरलाइन्सलाई स्ट्यान्ड बाई रहन निर्देशन दिएको जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बिहानै नेपाली सेनाको मेडिकल टिम सहित हेलिकप्टर मार्फत रुकुम प्रस्थान गरिसकेका छन्। दर्शक महानुभावहरू, यो विपत्तिमा सबै एक हुन जरुरी छ। सबैले आफआफ्नो ठाउँबाट सहयोग गर्न जरुरी छ। सबैभन्दा बढी जाजरकोटमा क्षति भएको छ। रुकुम पश्चिममा 36 जनाको मृत्यु छ भने जाजरकोटमा 92 जनाको मृत्यु भएको छ। यो दुखद खबर। मध्यरातमा भूकम्प गयो, जाजरकोटमा मात्र 92 जनाको ज्यान लियो। यता जाजरकोट प्रहरीका अनुसार अहिलेसम्म 92 जनाको मृत्यु भएको पुष्टि भएको बताएको छ। ज्यान गुमाउनेहरूमा भेरी नगरपालिका, दलगाड नगरपालिका, कोसे गाउँपालिका र छेडागाड नगरपालिका रहेका छन्। त्यस्तै अहिलेसम्म भूकम्पमा परी कम्तीमा 55 जना घाइते भएको विवरण प्राप्त भएको छ। यो जानकारी तपाईलाई हामी दिइरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँ यति बेला मालिका टिभी एचडी हेर्दै हुनुहुन्छ। यो भिडियो धेरै कहाँ सेयर गर्न जरुरी छ। नेपाली दाजुभाइलाई सहयोगका लागि गर्न अपील गर्न जरुरी छ। यो बेला हामी सम्पूर्ण एक भएर जाजरकोट र रुकुमलाई सहयोग आवश्यक परेको छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, आफ्नो तर्फबाट सहयोग गर्ने अभियान चलाउन जरुरी छ। किनभने यो बेला जाजरकोट र रुकुमलाई ठूलो विपत्ति आइलागेको छ। मानिसहरू आफ्नो घरबार छोडेर बाहिर आएका छन्, घरहरू सङ्ला छैनन्, मानवीय क्षति भएको छ। यो बेला स्वदेश तथा विदेशमा रहने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू एक हुन जरुरी छ। हरेक विपत्तिमा हामी एक भएका छौँ, हरेक विपत्तिलाई एक भएर अघि बढेका छौँ, हरेक विपत्तिलाई एकजुट भएरै लडेर हराएका छौँ। यति बेला रुकुम र जाजरकोटलाई तपाईँको सहयोगको खाँचो छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो तर्फबाट सहयोग अभियान चलाउन जरुरी छ। जाजरकोट र रुकुमलाई तपाईँको एक एक सहयोगले ठूलो राहत मिल्नेवाला छ। सरकारले मलमपट्टि लाउने कोसिस स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ बिहानै जानु भएको छ भने हामीले आफ्नो तर्फबाट पनि सहयोग गर्न जरुरी छ। जाजरकोट केन्द्रबिन्दु भएर मध्यरातमा शक्तिशाली भूकम्प गयो। सरकारी निकायको टोली राहत र उद्धारका लागि जाजरकोट र रुकुम पश्चिम केन्द्रित भएको छ। मानवीय सहायताका लागि राजनीतिक दलहरूले आह्वान गरिसकेका छन्। 11:47 जे नहुनु थियो त्यही भयो। 6.4 म्याग्निच्युडको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा व्यापक धनजनको क्षति भयो। सोही अनुसार राहत तथा उद्धारको पहल भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावित क्षेत्रमा स्थलगत अनुगमन र उद्धारको लागि त्यसतर्फ पुगिसकेका छन्। स्वास्थ्यकर्मीको 16 जनाको टोली र आवश्यक उद्धार सामग्रीसहित प्रचण्ड भूकम्प प्रभावित क्षेत्रतर्फ प्रस्थान गरेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार सुर्खेत लगायत छिमेकी जिल्लाहरूमा खोज तथा उद्धारका लागि पनि तीनवटै सुरक्षा निकायका थप टोलीहरू परिचालन गरिसकेको छ। यस्तै सशस्त्र प्रहरीले अस्पतालको मेडिकल टिमलाई जाजरकोट पठाएको छ। भूकम्पबाट घाइते भएकाहरूको उपचारका लागि डाक्टर रोशन पराजुलीको नेतृत्वमा मेडिकल टिम घटनास्थलमा पठाइएको सशस्त्र प्रहरीले जनाएको छ। डाक्टर पराजुलीको नेतृत्वमा 9 जनाको मेडिकल टिम सेनाको स्काई ट्रक मार्फत घटनास्थलतर्फ लागेको छ। यसैगरी नेपाल एयरलाइन्सको जहाज पनि रुकुम उड्न लागेको छ भने सेनाको हेलिकप्टरका साथै आवश्यकता अनुसार निजी क्षेत्रको हेलिकप्टर पनि परिचालित भएको छ। यस्तै स्थल मार्गबाट उद्धार तथा राहतका लागि तीनवटै सुरक्षा निकाय परिचालन हुनुका साथै स्थानीय निकाय पनि परिचालित भएका छन्। भूकम्पपछि राहत र उद्धारका लागि जुट्न एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, रासोपाका सभापति रवि लामिछानेले आह्वान गरेका छन्। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा मात्रै कम्तीमा 128 जनाको मृत्यु भएको छ। रातको समयमा गएको भूकम्पको धनजनको क्षति अझै आउन सकेको छैन। कति मानिसको मृत्यु भएको छ, कति हताहती भए, कति घाइते भए, त्यस्तो अवस्थाको स्थिति अहिले रुकुम र जाजरकोटमा भएको छ। र वीर र सशस्त्र प्रहरी अस्पतालका स्वास्थ्यकर्मीको टोली पनि भूकम्प प्रभावित क्षेत्रतर्फ उडेको छ भने यता जाजरकोट जिल्ला अस्पतालको अवस्था नाजुक छ। ठूलो क्षति भएका कारण अहिलेसम्म खोज र उद्धारको क्रम जारी छ। स्वास्थ्य केन्द्र र अस्पतालहरू बिरामीले भरिएका छन्। मध्यरातीमा भूकम्प गएकाले ठूलो मानवीय क्षति भएको र जिल्लाका स्वास्थ्य संस्थाले थेग्न नसक्ने अवस्थामा पुगेका छन्। अहिले उद्धारकै क्रममा रहेको र बिरामीको संख्या ठूलो भएकाले थेग्न सक्ने अवस्था नभएको जिल्ला अस्पताल जाजरकोटले जनाएको छ। राति 12 बजेदेखि नै बिरामी आउने क्रम सुरु भएको थियो र अहिले पनि जारी छ। अस्पताल ल्याइएको छ। नजिकका बिरामीको उद्धार गर्दा अस्पतालले थेग्न सक्ने अवस्था छैन भने टाढाबाट आएका बिरामीको अवस्था झन कस्तो होला। 100 जना बिरामी आएकोमा 31 जनाको मृत्यु भएको अस्पतालले जनाएको छ। पलपलको खबर निरन्तर हामी तपाईलाई जानकारी दिइरहेका छौँ। रुकुम र जाजरकोटमा जुन पीडा यति बेला भोगिरहेका छन् मानिसहरूले, त्यो पीडामा हामी मलमपट्टि लगाउनका लागि कोसिस सम्पूर्ण तर्फबाट गर्न जरुरी छ। रुकुमलाई केन्द्र गरी हवाई उडान गर्न पनि सरकारले निर्देशन दिएको छ। जाजरकोटमा मात्रै 92 जनाले ज्यान गुमाएका छन्। छिटो सहयोग चाहियो। अस्पताल भरिएका छन्, मानिसहरूलाई ठूलो समस्या भएको छ। रुकुम 8 बिस्कोट नगरपालिकाकी उपप्रमुख धनकुमारी शाहीले जिल्लाको 4वटा वडामा बढी क्षति पुगेको छ। अस्पतालहरूमा बिरामी ल्याउने क्रम बढिरहेको छ। घाइतेहरू बढी भएकाले अस्पताल ल्याउने क्रम चलिरहेको छ। अस्पतालको अभाव पनि छ, चिकित्सकको अभाव पनि छ, पहिरो पनि गएको छ। त्यसकारण राति नै मेसिन डोजर परिचालन गरेर सकेसम्म बाटो खुलाउने प्रयास स्थानीय सरकारले गरेको छ। घाइतेहरूलाई अस्पताल लैजान कठिनाई नहोस् भनेर मेसिन तयारी अवस्थामै राखिएको छ। रातिको समय भएकाले घाइतेहरूको उद्धार गर्न कठिनाई भयो र सबै ठाउँमा समन्वय गरेर घाइतेहरूलाई छिटोभन्दा छिटो अस्पताल पुर्याउने प्रयास स्थानीय सरकारको सफल पनि रहेको छ। ठाउँ ठाउँमा पहिरो गएको छ। राहत र उद्धारको काम चलिरहेको छ। यति बेला रुकुम र जाजरकोटले पीडा जुन भोगिरहेको छ, यो पीडामा सम्पूर्ण नेपाली एक हुन जरुरी छ। आफ्नो तर्फबाट पहल गरी सहयोग अभियान चलाउन जरुरी छ। यो बेला भूकम्पमा परी जाजरकोटमा मात्रै 92 जनाको मृत्यु भएको छ भने पश्चिम रुकुममा 36 जनाको मृत्यु भएको छ। मालिका टिभी हेर्दै गर्नुहोला, हामी ताजा खबर तपाईलाई दिइरहेका छौँ। मध्यरातिमा भूकम्प गएकाले ठूलो मानवीय क्षति भएको र जिल्ला स्वास्थ्य संस्थाका अनुसार अहिले अस्पतालले थेग्न नसक्ने अवस्थामा पुगेको छ। अहिले उद्धारकै क्रममा रहेको र बिरामीको संख्या ठूलो भएकाले थेग्न सक्ने अवस्था नभएको जिल्ला अस्पताल जाजरकोटकी इन्चार्ज प्रतीक्षा भारतीले बताएकी छन्। उनका अनुसार 12 बजेदेखि नै बिहान 7 बजेसम्म खलङ्गा वरिपरिका बिरामी मात्रै उद्धार गरेर अस्पताल ल्याइएको छ। नजिकका बिरामीको उद्धार गर्दा पनि अस्पतालले थेग्न नसकेको उनको भनाइरहेको छ। अहिले जिल्ला अस्पतालमा 100 जना भन्दा बढी बिरामी आएका छन् र 31 जनाको मृत्यु भइसकेको छ।
बिरामीको संख्या बढेकाले स्टक रहेको औषधि पनि सकिरहेको अस्पतालले जनाएको छ। ठूलो प्रकोप भएकाले जिल्लामा उपलब्ध स्वास्थ्यकर्मीले धान्न नसक्ने अवस्था रहेको छ। भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोट गाउँपालिका र अरू विकट क्षेत्रमा समेत सम्पर्क हुन सकेको छैन। मुख्य सडकहरू पनि अवरुद्ध भएका छन्। यसले गर्दा उद्धारमा समस्या भएको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकालले बताएका छन्। यता सशस्त्र प्रहरी बलको अस्पताल र वीर अस्पतालबाट स्वास्थ्यकर्मीको टोली पश्चिम रुकुम र जाजरकोटतर्फ गएको छ। सशस्त्र प्रहरी बलको अस्पतालबाट 8 जना र वीर अस्पतालबाट 6 जना गरेर 14 जना स्वास्थ्यकर्मीको टोली नेपाली सेनाको स्काई ट्रक मार्फत त्यसतर्फ प्रस्थान गरेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले बताएका छन्। दाङबाट विपद उद्धारका लागि डीआरएस टिम पनि गएको छ। उता सुर्खेतबाट 2वटा कन्टेनर जाजरकोटतर्फ पठाइएको बताएको छ। डीआरएस कन्टेनरमा खाद्यान्न बाहेक उद्धारका सबै सामग्री हुन्छ। अहिले कोरिन्टार र सिनामङ्गलबाट पनि डिस्चार्ज म्यानेजमेन्टको तालिम लिएको टोली तैनात गरिएको छ। प्रहरीका तीनैवटा संगठनहरू लागेका छन्। सुरक्षा निकायका तीनैवटा संगठनहरू उद्धारमा परिचालन भएका छन्। सरकारले नेपाल एयरलाइन्सलाई पनि रुकुम पश्चिमको चौरजारीलाई केन्द्रित गरेर हवाई उडान गर्न र अन्य एयरलाइन्सहरूलाई स्ट्यान्ड बाई अवस्थामा रहन निर्देशन दिएको छ। रुकुम र जाजरकोटका भूकम्प प्रभावितहरूको राहत तथा उद्धारमा सहज होस् भनेर रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तको उडान स्थगित गरेर भए पनि रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न नेपाल एयरलाइन्सलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। रुकुम पश्चिमको चौरजारी र खलङ्गामा एयरपोर्टहरू छन्, तर जाजरकोटमा एयरपोर्ट भए पनि सञ्चालनमा छैन। रुकुमका एयरपोर्टहरूमा साना ट्विनिटर जहाजहरूलाई मात्र उडान हुने गरेको छ। जाजरकोट जिल्ला र चौरजारी नजिक भएकाले चौरजारी एयरपोर्टबाट जाजरकोटमा पनि सेवा पुर्याउन सकिने सरकारको विश्वास रहेको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रुकुमलाई केन्द्रित गरेर नेपालगञ्ज, सुर्खेत लगायतका स्थानमा पनि अन्य एयरलाइन्सलाई स्ट्यान्ड बाई रहन निर्देशन दिएको जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बिहानै नेपाली सेनाको मेडिकल टिम सहित हेलिकप्टर मार्फत रुकुम प्रस्थान गरिसकेका छन्। दर्शक महानुभावहरू, यो विपत्तिमा सबै एक हुन जरुरी छ। सबैले आफआफ्नो ठाउँबाट सहयोग गर्न जरुरी छ। सबैभन्दा बढी जाजरकोटमा क्षति भएको छ। रुकुम पश्चिममा 36 जनाको मृत्यु छ भने जाजरकोटमा 92 जनाको मृत्यु भएको छ। यो दुखद खबर। मध्यरातमा भूकम्प गयो, जाजरकोटमा मात्र 92 जनाको ज्यान लियो। यता जाजरकोट प्रहरीका अनुसार अहिलेसम्म 92 जनाको मृत्यु भएको पुष्टि भएको बताएको छ। ज्यान गुमाउनेहरूमा भेरी नगरपालिका, दलघाट नगरपालिका, कोसे गाउँपालिका र छेडागाड नगरपालिका रहेका छन्। त्यस्तै अहिलेसम्म भूकम्पमा परी कम्तीमा 55 जना घाइते भएको विवरण प्राप्त भएको छ। यो जानकारी तपाईलाई हामी दिइरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँ यति बेला मालिका टिभी एचडी हेर्दै हुनुहुन्छ। यो भिडियो धेरै कहाँ सेयर गर्न जरुरी छ। नेपाली दाजुभाइलाई सहयोगका लागि गर्न अपील गर्न जरुरी छ। यो बेला हामी सम्पूर्ण एक भएर जाजरकोट र रुकुमलाई सहयोग आवश्यक परेको छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, आफ्नो तर्फबाट सहयोग गर्ने अभियान चलाउन जरुरी छ। किनभने यो बेला जाजरकोट र रुकुमलाई ठूलो विपत्ति आइलागेको छ। मानिसहरू आफ्नो घरबार छोडेर बाहिर आएका छन्, घरहरू सङ्ला छैनन्, मानवीय क्षति भएको छ। यो बेला स्वदेश तथा विदेशमा रहने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू एक हुन जरुरी छ। हरेक विपत्तिमा हामी एक भएका छौँ, हरेक विपत्तिलाई एक भएर अघि बढेका छौँ, हरेक विपत्तिलाई एकजुट भएरै लडेर हराएका छौँ। यति बेला रुकुम र जाजरकोटलाई तपाईँको सहयोगको खाँचो छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो तर्फबाट सहयोग अभियान चलाउन जरुरी छ। जाजरकोट र रुकुमलाई तपाईँको एक एक सहयोगले ठूलो राहत मिल्नेवाला छ। सरकारले मलमपट्टि लाउने कोसिस स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ बिहानै जानु भएको छ भने हामीले आफ्नो तर्फबाट पनि सहयोग गर्न जरुरी छ। जाजरकोट केन्द्रबिन्दु भएर मध्यरातमा शक्तिशाली भूकम्प गयो। सरकारी निकायको टोली राहत र उद्धारका लागि जाजरकोट र रुकुम पश्चिम केन्द्रित भएको छ। मानवीय सहायताका लागि राजनीतिक दलहरूले आह्वान गरिसकेका छन्। 11:47 जे नहुनु थियो त्यही भयो। 6.4 म्याग्निच्युडको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा व्यापक धनजनको क्षति भयो।
सोही अनुसार राहत तथा उद्धारको पहल भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावित क्षेत्रमा स्थलगत अनुगमन र उद्धारको लागि त्यसतर्फ पुगिसकेका छन्। स्वास्थ्यकर्मीको 16 जनाको टोली र आवश्यक उद्धार सामग्रीसहित प्रचण्ड भूकम्प प्रभावित क्षेत्रतर्फ प्रस्थान गरेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार सुर्खेत लगायत छिमेकी जिल्लाहरूबाट खोज तथा उद्धारका लागि पनि तीनवटै सुरक्षा निकायका थप टोलीहरू परिचालन गरिसकेको छ। यस्तै सशस्त्र प्रहरीले अस्पतालको मेडिकल टिमलाई जाजरकोट पठाएको छ। भूकम्पबाट घाइते भएकाहरूको उपचारका लागि डाक्टर रोशन पराजुलीको नेतृत्वमा मेडिकल टिम घटनास्थलमा पठाइएको सशस्त्र प्रहरीले जनाएको छ। डाक्टर पराजुलीको नेतृत्वमा 9 जनाको मेडिकल टिम सेनाको स्काई ट्रक मार्फत घटनास्थलतर्फ लागेको छ। यसैगरी नेपाल एयरलाइन्सको जहाज पनि रुकुम उड्न लागेको छ भने सेनाको हेलिकप्टरका साथै आवश्यकता अनुसार निजी क्षेत्रको हेलिकप्टर पनि परिचालित भएको छ। यस्तै स्थल मार्गबाट उद्धार तथा राहतका लागि तीनवटै सुरक्षा निकाय परिचालन हुनुका साथै स्थानीय निकाय पनि परिचालित भएका छन्। भूकम्पपछि राहत र उद्धारका लागि जुट्न एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, रासोपाका सभापति रवि लामिछानेले आह्वान गरेका छन्। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा मात्रै कम्तीमा 128 जनाको मृत्यु भएको छ। रातको समयमा गएको भूकम्पको धनजनको क्षति अझै आउन सकेको छैन। कति मानिसको मृत्यु भएको छ, कति हताहती भए, कति घाइते भए, त्यस्तो अवस्थाको स्थिति अहिले रुकुम र जाजरकोटमा भएको छ। र वीर र सशस्त्र प्रहरी अस्पतालका स्वास्थ्यकर्मीको टोली पनि भूकम्प प्रभावित क्षेत्रतर्फ उडेको छ भने यता जाजरकोट जिल्ला अस्पतालको अवस्था नाजुक छ। ठूलो क्षति भएका कारण अहिलेसम्म खोज र उद्धारको क्रम जारी छ। स्वास्थ्य केन्द्र र अस्पतालहरू बिरामीले भरिएका छन्। मध्यरातिमा भूकम्प गएकाले ठूलो मानवीय क्षति भएको र जिल्लाका स्वास्थ्य संस्थाले थेग्न नसक्ने अवस्थामा पुगेका छन्। अहिले उद्धारकै क्रममा रहेको र बिरामीको संख्या ठूलो भएकाले थेग्न सक्ने अवस्था नभएको जिल्ला अस्पताल जाजरकोटले जनाएको छ। राति 12 बजेदेखि नै बिरामी आउने क्रम सुरु भएको थियो र अहिले पनि जारी छ। अस्पताल ल्याइएको छ। नजिकका बिरामीको उद्धार गर्दा अस्पतालले थेग्न सक्ने अवस्था छैन भने टाढाबाट आएका बिरामीको अवस्था झन कस्तो होला। 100 जना बिरामी आएकोमा 31 जनाको मृत्यु भएको अस्पतालले जनाएको छ। पलपलको खबर निरन्तर हामी तपाईलाई जानकारी दिइरहेका छौँ। रुकुम र जाजरकोटमा जुन पीडा यति बेला भोगिरहेका छन् मानिसहरूले, त्यो पीडामा हामी मलमपट्टि लगाउनका लागि कोसिस सम्पूर्ण तर्फबाट गर्न जरुरी छ। रुकुमलाई केन्द्र गरी हवाई उडान गर्न पनि सरकारले निर्देशन दिएको छ। जाजरकोटमा मात्रै 92 जनाले ज्यान गुमाएका छन्। छिटो सहयोग चाहियो। अस्पताल भरिएका छन्, मानिसहरूलाई ठूलो समस्या भएको छ। रुकुम 8 बिस्कोट नगरपालिकाकी उपप्रमुख धनकुमारी शाहीले जिल्लाको 4वटा वडामा बढी क्षति पुगेको छ। अस्पतालहरूमा बिरामी ल्याउने क्रम बढिरहेको छ। घाइतेहरू बढी भएकाले अस्पताल ल्याउने क्रम चलिरहेको छ। अस्पतालको अभाव पनि छ, चिकित्सकको अभाव पनि छ, पहिरो पनि गएको छ। त्यसकारण राति नै मेसिन डोजर परिचालन गरेर सकेसम्म बाटो खुलाउने प्रयास स्थानीय सरकारले गरेको छ। घाइतेहरूलाई अस्पताल लैजान कठिनाई नहोस् भनेर मेसिन तयारी अवस्थामै राखिएको छ। रातिको समय भएकाले घाइतेहरूको उद्धार गर्न कठिनाई भयो र सबै ठाउँमा समन्वय गरेर घाइतेहरूलाई छिटोभन्दा छिटो अस्पताल पुर्याउने प्रयास स्थानीय सरकारको सफल पनि रहेको छ। ठाउँ ठाउँमा पहिरो गएको छ। राहत र उद्धारको काम चलिरहेको छ। यति बेला रुकुम र जाजरकोटले पीडा जुन भोगिरहेको छ, यो पीडामा सम्पूर्ण नेपाली एक हुन जरुरी छ। आफ्नो तर्फबाट पहल गरी सहयोग अभियान चलाउन जरुरी छ। यो बेला भूकम्पमा परी जाजरकोटमा मात्रै 92 जनाको मृत्यु भएको छ भने पश्चिम रुकुममा 36 जनाको मृत्यु भएको छ। मालिका टिभी हेर्दै गर्नुहोला, हामी ताजा खबर तपाईलाई दिइरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँ यति बेला मालिका टिभी एचडी हेर्दै हुनुहुन्छ। यो भिडियो धेरै कहाँ सेयर गर्न जरुरी छ। नेपाली दाजुभाइलाई सहयोगका लागि गर्न अपील गर्न जरुरी छ। यो बेला हामी सम्पूर्ण एक भएर जाजरकोट र रुकुमलाई सहयोग आवश्यक परेको छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, आफ्नो तर्फबाट सहयोग गर्ने अभियान चलाउन जरुरी छ। किनभने यो बेला जाजरकोट र रुकुमलाई ठूलो विपत्ति आइलागेको छ। मानिसहरू आफ्नो घरबार छोडेर बाहिर आएका छन्, घरहरू सङ्ला छैनन्, मानवीय क्षति भएको छ। यो बेला स्वदेश तथा विदेशमा रहने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू एक हुन जरुरी छ। हरेक विपत्तिमा हामी एक भएका छौँ, हरेक विपत्तिलाई एक भएर अघि बढेका छौँ, हरेक विपत्तिलाई एकजुट भएरै लडेर हराएका छौँ। यति बेला रुकुम र जाजरकोटलाई तपाईँको सहयोगको खाँचो छ।
तपाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो तर्फबाट सहयोग अभियान चलाउन जरुरी छ। जाजरकोट र रुकुमलाई तपाईको एक एक सहयोगले ठूलो राहत मिल्नेवाला छ। सरकारले मलमपट्टि लाउने कोसिस स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ बिहानै जानु भएको छ भने हामीले आफ्नो तर्फबाट पनि सहयोग गर्न जरुरी छ। जाजरकोट केन्द्रबिन्दु भएर मध्यरातमा शक्तिशाली भूकम्प गयो। सरकारी निकायको टोली राहत र उद्धारका लागि जाजरकोट र रुकुम पश्चिम केन्द्रित भएको छ। मानवीय सहायताका लागि राजनीतिक दलहरूले आह्वान गरिसकेका छन्। 11:47 जे नहुनु थियो त्यही भयो। 6.4 म्याग्निच्युडको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा व्यापक धनजनको क्षति भयो। सोही अनुसार राहत तथा उद्धारको पहल भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावित क्षेत्रमा स्थलगत अनुगमन र उद्धारको लागि त्यसतर्फ पुगिसकेका छन्। स्वास्थ्यकर्मीको 16 जनाको टोली र आवश्यक उद्धार सामग्रीसहित प्रचण्ड भूकम्प प्रभावित क्षेत्रतर्फ प्रस्थान गरेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार सुर्खेत लगायत छिमेकी जिल्लाहरूमा खोज तथा उद्धारका लागि पनि तीनवटै सुरक्षा निकायका थप टोलीहरू परिचालन गरिसकेको छ। यस्तै सशस्त्र प्रहरीले अस्पतालको मेडिकल टिमलाई जाजरकोट पठाएको छ। भूकम्पबाट घाइते भएकाहरूको उपचारका लागि डाक्टर रोशन पराजुलीको नेतृत्वमा मेडिकल टिम घटनास्थलमा पठाइएको सशस्त्र प्रहरीले जनाएको छ। डाक्टर पराजुलीको नेतृत्वमा 9 जनाको मेडिकल टिम सेनाको स्काई ट्रक मार्फत घटनास्थलतर्फ लागेको छ। यसैगरी नेपाल एयरलाइन्सको जहाज पनि रुकुम उड्न लागेको छ भने सेनाको हेलिकप्टरका साथै आवश्यकता अनुसार निजी क्षेत्रको हेलिकप्टर पनि परिचालित भएको छ। यस्तै स्थल मार्गबाट उद्धार तथा राहतका लागि तीनवटै सुरक्षा निकाय परिचालन हुनुका साथै स्थानीय निकाय पनि परिचालित भएका छन्। भूकम्पपछि राहत र उद्धारका लागि जुट्न एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, रासोपाका सभापति रवि लामिछानेले आह्वान गरेका छन्। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा मात्रै कम्तीमा 128 जनाको मृत्यु भएको छ। रातको समयमा गएको भूकम्पको धनजनको क्षति अझै आउन सकेको छैन। कति मानिसको मृत्यु भएको छ, कति हताहती भए, कति घाइते भए, त्यस्तो अवस्थाको स्थिति अहिले रुकुम र जाजरकोटमा भएको छ। र वीर र सशस्त्र प्रहरी अस्पतालका स्वास्थ्यकर्मीको टोली पनि भूकम्प प्रभावित क्षेत्रतर्फ उडेको छ भने यता जाजरकोट जिल्ला अस्पतालको अवस्था नाजुक छ। ठूलो क्षति भएका कारण अहिलेसम्म खोज र उद्धारको क्रम जारी छ। स्वास्थ्य केन्द्र र अस्पतालहरू बिरामीले भरिएका छन्। मध्यरातीमा भूकम्प गएकाले ठूलो मानवीय क्षति भएको र जिल्लाका स्वास्थ्य संस्थाले थेग्न नसक्ने अवस्थामा पुगेका छन्। अहिले उद्धारकै क्रममा रहेको र बिरामीको संख्या ठूलो भएकाले थेग्न सक्ने अवस्था नभएको जिल्ला अस्पताल जाजरकोटले जनाएको छ। राति 12 बजेदेखि नै बिरामी आउने क्रम सुरु भएको थियो र अहिले पनि जारी छ। अस्पताल ल्याइएको छ। नजिकका बिरामीको उद्धार गर्दा अस्पतालले थेग्न सक्ने अवस्था छैन भने टाढाबाट आएका बिरामीको अवस्था झन कस्तो होला। 100 जना बिरामी आएकोमा 31 जनाको मृत्यु भएको अस्पतालले जनाएको छ। पलपलको खबर निरन्तर हामी तपाईलाई जानकारी दिइरहेका छौँ। रुकुम र जाजरकोटमा जुन पीडा यति बेला भोगिरहेका छन् मानिसहरूले, त्यो पीडामा हामी मलमपट्टि लगाउनका लागि कोसिस सम्पूर्ण तर्फबाट गर्न जरुरी छ। रुकुमलाई केन्द्र गरी हवाई उडान गर्न पनि सरकारले निर्देशन दिएको छ। जाजरकोटमा मात्रै 92 जनाले ज्यान गुमाएका छन्। छिटो सहयोग चाहियो। अस्पताल भरिएका छन्, मानिसहरूलाई ठूलो समस्या भएको छ। रुकुम 8 बिस्कोट नगरपालिकाकी उपप्रमुख धनकुमारी शाहीले जिल्लाको 4वटा वडामा बढी क्षति पुगेको छ। अस्पतालहरूमा बिरामी ल्याउने क्रम बढिरहेको छ। घाइतेहरू बढी भएकाले अस्पताल ल्याउने क्रम चलिरहेको छ। अस्पतालको अभाव पनि छ, चिकित्सकको अभाव पनि छ, पहिरो पनि गएको छ। त्यसकारण राति नै मेसिन डोजर परिचालन गरेर सकेसम्म बाटो खुलाउने प्रयास स्थानीय सरकारले गरेको छ। घाइतेहरूलाई अस्पताल लैजान कठिनाई नहोस् भनेर मेसिन तयारी अवस्थामै राखिएको छ। रातिको समय भएकाले घाइतेहरूको उद्धार गर्न कठिनाई भयो र सबै ठाउँमा समन्वय गरेर घाइतेहरूलाई छिटोभन्दा छिटो अस्पताल पुर्याउने प्रयास स्थानीय सरकारको सफल पनि रहेको छ। ठाउँ ठाउँमा पहिरो गएको छ, राहत र उद्धारको काम चलिरहेको छ। यति बेला रुकुम र जाजरकोटले पीडा जुन भोगिरहेको छ, यो पीडामा सम्पूर्ण नेपाली एक हुन जरुरी छ। आफ्नो तर्फबाट पहल गरी सहयोग अभियान चलाउन जरुरी छ। यो बेला भूकम्पमा परी जाजरकोटमा मात्रै 92 जनाको मृत्यु भएको छ भने पश्चिम रुकुममा 36 जनाको मृत्यु भएको छ। मालिका टिभी हेर्दै गर्नुहोला, हामी ताजा खबर तपाईलाई दिइरहेका छौं। मध्यरातिमा भूकम्प गएकाले ठूलो मानवीय क्षति भएको र जिल्ला स्वास्थ्य संस्थाका अनुसार अहिले अस्पतालले थेग्न नसक्ने अवस्थामा पुगेको छ। अहिले उद्धारको क्रममा रहेको र बिरामीको संख्या ठूलो भएकाले थेग्न सक्ने अवस्था नभएको जिल्ला अस्पताल जाजरकोटकी इन्चार्ज प्रतीक्षा भारतीले बताएकी छन्। उनका अनुसार 12 बजेदेखि नै बिहान 7 बजेसम्म खलङ्गा वरिपरिका बिरामी मात्रै उद्धार गरेर अस्पताल ल्याइएको छ। नजिकका बिरामीको उद्धार गर्दा पनि अस्पतालले थेग्न नसकेको उनको भनाइरहेको छ। अहिले जिल्ला अस्पतालमा 100 जना भन्दा बढी बिरामी आएका छन् र 31 जनाको मृत्यु भइसकेको छ। बिरामीको संख्या बढेकाले स्टक रहेको औषधि पनि सकिरहेको अस्पतालले जनाएको छ। ठूलो प्रकोप भएकाले जिल्लामा उपलब्ध स्वास्थ्यकर्मीले धान्न नसक्ने अवस्था रहेको छ। भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोट गाउँपालिका र अरू विकट क्षेत्रमा समेत सम्पर्क हुन सकेको छैन। मुख्य सडकहरू पनि अवरुद्ध भएका छन्। यसले गर्दा उद्धारमा समस्या भएको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकालले बताएका छन्। यता सशस्त्र प्रहरी बलको अस्पताल र वीर अस्पतालबाट स्वास्थ्यकर्मीको टोली पश्चिम रुकुम र जाजरकोटतर्फ गएको छ। सशस्त्र प्रहरी बलको अस्पतालबाट 8 जना र वीर अस्पतालबाट 6 जना गरेर 14 जना स्वास्थ्यकर्मीको टोली नेपाली सेनाको स्काई ट्रक मार्फत त्यसतर्फ प्रस्थान गरेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले बताएका छन्। दाङबाट विपद उद्धारका लागि डीआरएस टिम पनि गएको छ। उता सुर्खेतबाट 2वटा कन्टेनर जाजरकोटतर्फ पठाइएको बताएको छ। डीआरएस कन्टेनरमा खाद्यान्न बाहेक उद्धारका सबै सामग्री हुन्छन्।
नोट: हामीले विगतमा।
अहिले कोलिटार र सिनामङ्गलबाट पनि डिस्चार्ज म्यानेजमेन्टको तालिम लिएको टोली तैनात गरिएको छ। प्रहरीका तिनैवटा संगठनहरू लागेका छन्। सुरक्षा निकायका तिनैवटा संगठनहरू उद्धारमा परिचालन भएका छन्। सरकारले नेपाल एयरलाइन्सलाई पनि रुकुम पश्चिमको चौरजारीलाई केन्द्रित गरेर हवाई उडान गर्न र अन्य एयरलाइन्सहरूलाई स्ट्यान्ड बाई अवस्थामा रहन निर्देशन दिएको छ। रुकुम र जाजरकोटका भूकम्प प्रभावितहरूको राहत तथा उद्धारमा सहज होस् भनेर रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तको उडान स्थगित गरेर भए पनि रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न नेपाल एयरलाइन्सलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। रुकुम पश्चिमको चौरजारी र खलङ्गामा एयरपोर्टहरू छन्, तर जाजरकोटमा एयरपोर्ट भए पनि सञ्चालनमा छैन। रुकुमका एयरपोर्टहरूमा साना ट्विनिटर जहाजहरूलाई मात्र उडान हुने गरेको छ। जाजरकोट र जिल्ला र चौरजारी नजिक भएकाले चौरजारी एयरपोर्टबाट जाजरकोटमा पनि सेवा पुर्याउन सकिने सरकारको विश्वास रहेको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रुकुमलाई केन्द्रित गरेर नेपालगञ्ज, सुर्खेत लगायतका स्थानमा पनि अन्य एयरलाइन्सलाई स्ट्यान्ड बाई रहन निर्देशन दिएको जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बिहानै नेपाली सेनाको मेडिकल टिम सहित हेलिकप्टर मार्फत रुकुम प्रस्थान गरिसकेका छन्। दर्शक महानुभावहरू, यो विपत्तिमा सबै एक हुन जरुरी छ। सबैले आफआफ्नो ठाउँबाट सहयोग गर्न जरुरी छ। सबैभन्दा बढी जाजरकोटमा क्षति भएको छ। रुकुम पश्चिममा 36 जनाको मृत्यु छ भने जाजरकोटमा 92 जनाको मृत्यु भएको छ। यो दुखद खबर। मध्यरातमा भूकम्प गयो, जाजरकोटमा मात्र 92 जनाको ज्यान लियो। यता जाजरकोट प्रहरीका अनुसार अहिलेसम्म 92 जनाको मृत्यु भएको पुष्टि भएको बताएको छ। ज्यान गुमाउनेहरूमा भेरी नगरपालिका, दलघाट नगरपालिका, कोसे गाउँपालिका र छेडागाड नगरपालिका रहेका छन्। त्यस्तै अहिलेसम्म भूकम्पमा परी कम्तीमा 55 जना घाइते भएको विवरण प्राप्त भएको छ। यो जानकारी तपाईलाई हामी दिइरहेका छौँ। सबैको ध्यान यति बेला जाजरकोट र रुकुमतर्फ केन्द्रित छ। राहत र उद्धारको क्रम चलिरहेको छ, तर आम रूपमा जनताको अपेक्षा धेरै छ। घाइतेहरूको संख्या बढी छ, मृतकको संख्या बढिरहेको छ। जाजरकोट भूकम्पका गम्भीर बिरामीको उपचारका लागि बाँकेको भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको छ। गम्भीर घाइते बिरामीहरू जाजरकोट र रुकुम पश्चिमबाट रिफर हुने भएकाले भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। त्यसका लागि सबै तयारी भइसकेको छ। प्रशासनले अस्पतालमा सहज उपचारका लागि फोकल पर्सन पनि तोकेको छ। बिरामीका आफन्तले नरेश श्रेष्ठलाई सम्पर्क गर्न सक्नेछन्। 9851143666। फेरि एकपटक नम्बर दोहोर्याउँछु, 9851143666। नरेश श्रेष्ठ अस्पतालले फोकल पर्सन तोकेको छ। यस्तै कोहलपुर मेडिकल कलेजलाई पनि तयारी अवस्थामा राखिएको छ। भेरी अस्पताल, सैनिक अस्पताल र प्रहरी अस्पतालको 105वटा बेड तयारी अवस्थामा राखिएको छ। अस्पतालहरूमा पर्याप्त मात्रामा चिकित्सक, नर्सिङ स्टाफ र लजिस्टिकको प्रबन्ध मिलाएको छ। हेलिकप्टरबाट आउने बिरामीको लागि राजा विमानस्थल, आर्मीको हेलिप्याड, दुई दुईवटा एम्बुलेन्स तैनात गरिएको छ। बाँकेमा रगतको मौजाद रहेको छ। अपुग भएका फ्रेस रगत आपूर्तिको लागि रक्तदाता सुरक्षाकर्मीको व्यवस्था मिलाएको छ। जाजरकोटको बारेकोट केन्द्र भएर शुक्रबार राति 11:47 6.4 म्याग्निच्युडको भूकम्प जाँदा नलघाट, भेरी लगायत रुकुमको आडविसकोटमा ठूलो मानवीय क्षति भएको छ। यता जाजरकोट भूकम्प भेरी अस्पताललाई मेडिकल अस्पतालको रूपमा चाहिँ तयारी अवस्थामा राखेको छ। यसले थुप्रै बिरामीहरूलाई सहज पनि हुनेछ, किनभने आम रूपमा जसरी बिरामीहरूको संख्या बढिरहेको छ, मृतकको संख्या बढिरहेको छ, त्यसले अस्पताललाई तयारी अवस्थामा राख्न जरुरी देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ पुगिसक्नु भएको छ भने यता कर्णाली प्रदेशको मन्त्री परिषदको आकस्मिक बैठक बसिरहेको छ। भूकम्प प्रभावित क्षेत्रको विषयमा निर्णय गर्न मन्त्री परिषदको आकस्मिक बैठक बसेको छ। अहिले बैठक चलिरहेको छ। केही समयपछि निर्णय सार्वजनिक हुनेछ। शुक्रबार राति 6.4 म्याग्निच्युडको भुइँचालोका कारण जाजरकोट र रुकुममा ठूलो क्षति भएको छ। यता भूकम्पको कम्पन यत्रो थियो कि कोही पनि बच्दैन भन्ने लागेको थियो। विपत्तिबारे सुनाउँदै भूकम्पको केन्द्रबिन्दु रहेको बारकोट नगरपालिकाका मानवीय क्षति नभएको अध्यक्ष वीरबहादुर गिरीले बताएका छन्। सबै मानिसहरू घर बाहिर निस्किएका छन्। कोलाहलको अवस्था छ। कहाँ कति क्षति भयो भन्ने अनुमानै गर्ने अवस्था रहेन। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले हाम्रै पालिकाभित्रको रामीडाँडा केन्द्रबिन्दु भनेपछि म त्यहाँ पुगे। अध्यक्ष गिरीले भने ठाउँ ठाउँमा सुक्खा पहिरो खसेको, घरहरू क्षतिग्रस्त बनेको पाए। गाउँपालिकाका अध्यक्ष गिरीले बारेकोटमा मानवीय क्षति नभएको बताए। स्कुल, स्वास्थ्य चौकी लगायतका संरचनामा भने सङ्ला देख्न मुस्किल रहेको छ। गाउँपालिकाको टोली, सुरक्षाकर्मीहरू गाउँ गाउँमा पुगेर विवरण सङ्कलन गरिरहेका छन्। अहिलेसम्म मानवीय हताहतीको विवरण हाम्रो गाउँपालिकामा छैन, उनले भनेका छन्। घाइतेहरूको स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। घाइतेहरूको अवस्था पनि कसैको सामान्य छ। अध्यक्ष गिरीले तत्काल त्रिपाल, खाद्यान्न लगायतका सामग्रीको खाँचो रहेको बताएका छन्। अधिकांश घर भत्किएको र चिसो मौसम भएकाले महिला बालबालिकाको स्वास्थ्य स्थितिमा ध्यान राखेर अस्थायी बसोबासको प्रबन्ध मिलाउनु पर्ने अवस्था रहेको उनले बताएका छन्। हामीलाई तत्काल राहतको खाँचो छ। पराकम्पहरू गइरहेका मानिसहरूमा त्रास देखिन्छ। फेरि ठूलो झट्का बेहोर्नु पर्ने हो कि भन्ने छँदैछ। राहतका लागि हामीले केन्द्र र प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ। यस्ता खबर यति बेला रुकुम र जाजरकोटबाट आइरहेका छन्। मध्यरातिमा भूकम्प गएकाले ठूलो मानवीय क्षति भएको र जिल्ला स्वास्थ्य संस्थाका अनुसार अहिले अस्पतालले थेग्न नसक्ने अवस्थामा पुगेको छ। अहिले उद्धारका क्रममा रहेको र बिरामीको संख्या ठूलो भएकाले थेग्न सक्ने अवस्था नभएको जिल्ला अस्पताल जाजरकोटकी इन्चार्ज प्रतीक्षा भारतीले बताएकी छन्। उनका अनुसार 12 बजेदेखि नै बिहान 7 बजेसम्म खलङ्गा वरिपरिका बिरामी मात्रै उद्धार गरेर अस्पताल ल्याइएको छ। नजिकका बिरामीको उद्धार गर्दा पनि अस्पतालले थेग्न नसकेको उनको भनाइरहेको छ। अहिले जिल्ला अस्पतालमा 100 जना भन्दा बढी बिरामी आएका छन् र 31 जनाको मृत्यु भइसकेको छ। बिरामीको संख्या बढेकाले स्टक रहेको औषधि पनि सकिरहेको अस्पतालले जनाएको छ। ठूलो प्रकोप भएकाले जिल्लामा उपलब्ध स्वास्थ्यकर्मीले धान्न नसक्ने अवस्था रहेको छ। भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोट गाउँपालिका र अरू विकट क्षेत्रमा समेत सम्पर्क हुन सकेको छैन। मुख्य सडकहरू पनि अवरुद्ध भएका छन्। यसले गर्दा उद्धारमा समस्या भएको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकालले बताएका छन्। यता सशस्त्र प्रहरी बलको अस्पताल र वीर अस्पतालबाट स्वास्थ्यकर्मीको टोली पश्चिम रुकुम र जाजरकोटतर्फ गएको छ। सशस्त्र प्रहरी बलको अस्पतालबाट 8 जना र वीर अस्पतालबाट 6 जना गरेर 14 जना स्वास्थ्यकर्मीको टोली नेपाली सेनाको स्काई ट्रक मार्फत त्यसतर्फ प्रस्थान गरेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले बताएका छन्। दाङबाट विपद उद्धारका लागि डीआरएस टिम पनि गएको छ। उता सुर्खेतबाट 2वटा कन्टेनर जाजरकोटतर्फ पठाइएको बताएको छ। डीआरएस कन्टेनरमा खाद्यान्न बाहेक उद्धारका सबै सामग्री हुन्छ। अहिले कोरिन्टार र सिनामङ्गलबाट पनि डिस्चार्ज म्यानेजमेन्टको तालिम लिएको टोली तैनात गरिएको छ। प्रहरीका तिनैवटा संगठनहरू लागेका छन्। सुरक्षा निकायका तिनैवटा संगठनहरू उद्धारमा परिचालन भएका छन्। सरकारले नेपाल एयरलाइन्सलाई पनि रुकुम पश्चिमको चौरजारीलाई केन्द्रित गरेर हवाई उडान गर्न र अन्य एयरलाइन्सहरूलाई स्ट्यान्ड बाई अवस्थामा रहन निर्देशन दिएको छ। रुकुम र जाजरकोटका भूकम्प प्रभावितहरूको राहत तथा उद्धारमा सहज होस् भनेर रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तको उडान स्थगित गरेर भए पनि रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न नेपाल एयरलाइन्सलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। रुकुम पश्चिमको चौरजारी र खलङ्गामा एयरपोर्टहरू छन्, तर जाजरकोटमा एयरपोर्ट भए पनि सञ्चालनमा छैन। रुकुमका एयरपोर्टहरूमा साना ट्विनिटर जहाजहरूलाई मात्र उडान हुने गरेको छ। जाजरकोट जिल्ला र चौरजारी नजिक भएकाले चौरजारी एयरपोर्टबाट जाजरकोटमा पनि सेवा पुर्याउन सकिने सरकारको विश्वास रहेको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रुकुमलाई केन्द्रित गरेर नेपालगञ्ज, सुर्खेत लगायतका स्थानमा पनि अन्य एयरलाइन्सलाई स्ट्यान्ड बाई रहन निर्देशन दिएको जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बिहानै नेपाली सेनाको मेडिकल टिम सहित हेलिकप्टर मार्फत रुकुम प्रस्थान गरिसकेका छन्। दर्शक महानुभावहरू, यो विपत्तिमा सबै एक हुन जरुरी छ। सबैले आफआफ्नो ठाउँबाट सहयोग गर्न जरुरी छ। सबैभन्दा बढी जाजरकोटमा क्षति भएको छ। रुकुम पश्चिममा 36 जनाको मृत्यु छ भने जाजरकोटमा 92 जनाको मृत्यु भएको छ। यो दुखद खबर। मध्यरातमा भूकम्प गयो, जाजरकोटमा मात्र 92 जनाको ज्यान लियो। यता जाजरकोट प्रहरीका अनुसार अहिलेसम्म 92 जनाको मृत्यु भएको पुष्टि भएको बताएको छ। ज्यान गुमाउनेहरूमा भेरी नगरपालिका, नलगाड नगरपालिका, कोसे गाउँपालिका र छेडागाड नगरपालिका रहेका छन्। त्यस्तै अहिलेसम्म भूकम्पमा परी कम्तीमा 55 जना घाइते भएको विवरण प्राप्त भएको छ। यो जानकारी तपाईलाई हामी दिइरहेका छौँ। सबैको ध्यान यति बेला जाजरकोट र रुकुमतर्फ केन्द्रित छ। राहत र उद्धारको क्रम चलिरहेको छ, तर आम रूपमा जनताको अपेक्षा धेरै छ। घाइतेहरूको संख्या बढी छ, मृतकको संख्या बढिरहेको छ। जाजरकोट भूकम्पका गम्भीर बिरामीको उपचारका लागि बाँकेको भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको छ। गम्भीर घाइते बिरामीहरू जाजरकोट र रुकुम पश्चिमबाट रिफर हुने भएकाले भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। त्यसका लागि सबै तयारी भइसकेको छ। प्रशासनले अस्पतालमा सहज उपचारका लागि फोकल पर्सन पनि तोकेको छ। बिरामीका आफन्तले नरेश श्रेष्ठलाई सम्पर्क गर्न सक्नेछन्। 9851143666। फेरि एकपटक नम्बर दोहोर्याउँछु, 9851143666। नरेश श्रेष्ठ अस्पतालले फोकल पर्सन तोकेको छ। यस्तै कोहलपुर मेडिकल कलेजलाई पनि तयारी अवस्थामा राखिएको छ। भेरी अस्पताल, सैनिक अस्पताल र प्रहरी अस्पतालको 105वटा बेड तयारी अवस्थामा राखिएको छ। अस्पतालहरूमा पर्याप्त मात्रामा चिकित्सक, नर्सिङ स्टाफ र लजिस्टिकको प्रबन्ध मिलाएको छ। हेलिकप्टरबाट आउने बिरामीको लागि राजा विमानस्थल, आर्मीको हेलिप्याड, दुई दुईवटा एम्बुलेन्स तैनात गरिएको छ। बाँकेमा रगतको मौजाद रहेको छ। अपुग भएका फ्रेस रगत आपूर्तिको लागि रक्तदाता सुरक्षाकर्मीको व्यवस्था मिलाएको छ। जाजरकोटको बारेकोट केन्द्र भएर शुक्रबार राति 11:47 6.4 म्याग्निच्युडको भूकम्प जाँदा नलगाड, भेरी लगायत रुकुमको आडविस कोटमा ठूलो मानवीय क्षति भएको छ। यता जाजरकोट भूकम्प भेरी अस्पताललाई डेडिकल अस्पतालको रूपमा चाहिँ तयारी अवस्थामा राखेको छ। यसले थुप्रै बिरामीहरूलाई सहज पनि हुनेछ, किनभने आम रूपमा जसरी बिरामीहरूको संख्या बढिरहेको छ, मृतकको संख्या बढिरहेको छ, त्यसले अस्पताललाई तयारी अवस्थामा राख्न जरुरी देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ पुगिसक्नु भएको छ भने यता कर्णाली प्रदेशको मन्त्री परिषदको आकस्मिक बैठक बसिरहेको छ। भूकम्प प्रभावित क्षेत्रको विषयमा निर्णय गर्न मन्त्री परिषदको आकस्मिक बैठक बसेको छ। अहिले बैठक चलिरहेको छ। केही समयपछि निर्णय सार्वजनिक हुनेछ। शुक्रबार राति 6.4 म्याग्निच्युडको भुइँचालोका कारण जाजरकोट र रुकुममा ठूलो क्षति भएको छ। यता भूकम्पको कम्पन यत्रो थियो कि कोही पनि बच्दैन भन्ने लागेको थियो। विपत्तिबारे सुनाउँदै भूकम्पको केन्द्रबिन्दु रहेको बारकोट नगरपालिकाका मानवीय क्षति नभएको अध्यक्ष वीरबहादुर गिरीले बताएका छन्। सबै मानिसहरू घर बाहिर निस्किएका छन्। कोलाहलको अवस्था छ। कहाँ कति क्षति भयो भन्ने अनुमानै गर्ने अवस्था रहेन। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले हाम्रै पालिकाभित्रको रामीडाँडा केन्द्रबिन्दु भनेपछि म त्यहाँ पुगे। अध्यक्ष गिरीले भने ठाउँ ठाउँमा सुक्खा पहिरो खसेको, घरहरू क्षतिग्रस्त बनेको पाए। गाउँपालिकाका अध्यक्ष गिरीले बारेकोटमा मानवीय क्षति नभएको बताए। स्कुल, स्वास्थ्य चौकी लगायतका संरचनामा भने सङ्ग्ला देख्न मुस्किल रहेको छ। गाउँपालिकाको टोली, सुरक्षाकर्मीहरू गाउँ गाउँमा पुगेर विवरण सङ्कलन गरिरहेका छन्। अहिलेसम्म मानवीय हताहतीको विवरण हाम्रो गाउँपालिकामा छैन, उनले भनेका छन्। घाइतेहरूको स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। घाइतेहरूको अवस्था पनि कसैको सामान्य छ। अध्यक्ष गिरीले तत्काल त्रिपाल, खाद्यान्न लगायतका सामग्रीको खाँचो रहेको बताएका छन्। अधिकांश घर भत्किएको र चिसो मौसम भएकाले महिला बालबालिकाको स्वास्थ्य स्थितिमा ध्यान राखेर अस्थायी बसोबासको प्रबन्ध मिलाउनु पर्ने अवस्था रहेको उनले बताएका छन्। हामीलाई तत्काल राहतको खाँचो छ। पराकम्पहरू गइरहेका मानिसहरूमा त्रास देखिन्छ। फेरि ठूलो झट्का बेहोर्नु पर्ने हो कि भन्ने छँदैछ। राहतका लागि हामीले केन्द्र र प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ। यस्ता खबर यति बेला रुकुम र जाजरकोटबाट आइरहेका छन्। सबैको ध्यान यति बेला जाजरकोट र रुकुमतर्फ केन्द्रित छ। राहत र उद्धारको क्रम चलिरहेको छ, तर आम रूपमा जनताको अपेक्षा धेरै छ। घाइतेहरूको संख्या बढी छ, मृतकको संख्या बढिरहेको छ। जाजरकोट भूकम्पका गम्भीर बिरामीको उपचारका लागि बाँकेको भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको छ। गम्भीर घाइते बिरामीहरू जाजरकोट र रुकुम पश्चिमबाट रिफर हुने भएकाले भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। त्यसका लागि सबै तयारी भइसकेको छ। प्रशासनले अस्पतालमा सहज उपचारका लागि फोकल पर्सन पनि तोकेको छ। बिरामीका आफन्तले नरेश श्रेष्ठलाई सम्पर्क गर्न सक्नेछन्। 9851143666। फेरि एकपटक नम्बर दोहोर्याउँछु, 9851143666। नरेश श्रेष्ठ अस्पतालले फोकल पर्सन तोकेको छ। यस्तै कोहलपुर मेडिकल कलेजलाई पनि तयारी अवस्थामा राखिएको छ। भेरी अस्पताल, सैनिक अस्पताल र प्रहरी अस्पतालको 105वटा बेड तयारी अवस्थामा राखिएको छ। अस्पतालहरूमा पर्याप्त मात्रामा चिकित्सक, नर्सिङ स्टाफ र लजिस्टिकको प्रबन्ध मिलाएको छ। हेलिकप्टरबाट आउने बिरामीको लागि राजा विमानस्थल, आर्मीको हेलिप्याड, दुई दुईवटा एम्बुलेन्स तैनात गरिएको छ। बाँकेमा रगतको मौजाद रहेको छ। अपुग भएका फ्रेस रगत आपूर्तिको लागि रक्तदाता सुरक्षाकर्मीको व्यवस्था मिलाएको छ। जाजरकोटको बारेकोट केन्द्र भएर शुक्रबार राति 11:47 6.4 म्याग्निच्युडको भूकम्प जाँदा नलगाट, भेरी लगायत रुकुमको आडविसकोटमा ठूलो मानवीय क्षति भएको छ। यता जाजरकोट भूकम्प भेरी अस्पताललाई डेडिकल अस्पतालको रूपमा चाहिँ तयारी अवस्थामा राखिएको छ। यसले थुप्रै बिरामीहरूलाई सहज पनि हुनेछ, किनभने आम रूपमा जसरी बिरामीहरूको संख्या बढिरहेको छ, मृतकको संख्या बढिरहेको छ, त्यसले अस्पताललाई तयारी अवस्थामा राख्न जरुरी देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ पुगिसक्नु भएको छ भने यता कर्णाली प्रदेशको मन्त्री परिषदको आकस्मिक बैठक बसिरहेको छ। भूकम्प प्रभावित क्षेत्रको विषयमा निर्णय गर्न मन्त्री परिषदको आकस्मिक बैठक बसेको छ। अहिले बैठक चलिरहेको छ। केही समयपछि निर्णय सार्वजनिक हुनेछ। शुक्रबार राति 6.4 म्याग्निच्युडको भुइँचालोका कारण जाजरकोट र रुकुममा ठूलो क्षति भएको छ। यता भूकम्पको कम्पन यत्रो थियो कि कोही पनि बच्दैन भन्ने लागेको थियो। विपत्तिबारे सुनाउँदै भूकम्पको केन्द्रबिन्दु रहेको बारकोट नगरपालिकाका मानवीय क्षति नभएको अध्यक्ष वीरबहादुर गिरीले बताएका छन्। सबै मानिसहरू घर बाहिर निस्किएका छन्। कोलाहलको अवस्था छ। कहाँ कति क्षति भयो भन्ने अनुमानै गर्ने अवस्था रहेन। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले हाम्रै पालिकाभित्रको रामीडाँडा केन्द्रबिन्दु भनेपछि म त्यहाँ पुगे। अध्यक्ष गिरीले भने ठाउँ ठाउँमा सुक्खा पहिरो खसेको, घरहरू क्षतिग्रस्त बनेको पाए। गाउँपालिकाका अध्यक्ष गिरीले बारेकोटमा मानवीय क्षति नभएको बताए। स्कुल, स्वास्थ्य चौकी लगायतका संरचनामा भने सङ्ला देख्न मुस्किल रहेको छ। गाउँपालिकाको टोली, सुरक्षाकर्मीहरू गाउँ गाउँमा पुगेर विवरण सङ्कलन गरिरहेका छन्। अहिलेसम्म मानवीय हताहतीको विवरण हाम्रो गाउँपालिकामा छैन, उनले भनेका छन्। घाइतेहरूको स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। घाइतेहरूको अवस्था पनि कसैको सामान्य छ। अध्यक्ष गिरीले तत्काल त्रिपाल, खाद्यान्न लगायतका सामग्रीको खाँचो रहेको बताएका छन्। अधिकांश घर भत्किएको र चिसो मौसम भएकाले महिला बालबालिकाको स्वास्थ्य स्थितिमा ध्यान राखेर अस्थायी बसोबासको प्रबन्ध मिलाउनु पर्ने अवस्था रहेको उनले बताएका छन्। हामीलाई तत्काल राहतको खाँचो छ। पराकम्पहरू गइरहेका मानिसहरूमा त्रास देखिन्छ। फेरि ठूलो झट्का बेहोर्नु पर्ने हो कि भन्ने छँदैछ। राहतका लागि हामीले केन्द्र र प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ। यस्ता खबर यति बेला रुकुम र जाजरकोटबाट आइरहेका छन्। भूकम्पबाट घाइतेहरूको उद्धारका लागि कर्णाली प्रदेश सरकार लागि परेको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर राति 11:47 गएको 6.4 म्याग्निच्युडको भूकम्पबाट जाजरकोट र रुकुम माथिमा जुन हिसाबमा रुकुम पश्चिममा ठूलो मानवीय क्षति भएको छ। अहिलेसम्म 128 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ भने 200 भन्दा बढी घाइते भएका छन्। घाइतेहरूको उद्धारका लागि हवाई मार्ग र राहत सामग्रीको लागि स्थल मार्गमा मार्फत प्रदेश सरकार लागि परेको प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री एवं सरकारका प्रवक्ता कृष्ण बहादुर जीसीले जानकारी दिएका छन्। दाङ, नेपालगञ्ज र सुर्खेतबाट राहत सामग्री लिएर जाजरकोट र रुकुम पश्चिम जाने तयारी भएको मन्त्री जीसीले बताएका छन्। रुकुम पश्चिमको आठबिसकोट नगरपालिकाका गम्भीर घाइतेको हेलिकप्टर मार्फत प्रदेश अस्पतालमा ल्याउँदै गरेको उनको भनाइरहेको छ। यता कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माको टोलीले भने उद्धार सामग्री, चिकित्सक र घाइतेको उद्धार गर्ने गरेको छ। हेलिकप्टर मार्फत आफू जाने भन्दा पनि घाइतेहरू ल्याउने र चिकित्सक पठाउने कार्य भइरहेको मन्त्री जीसीले नेपाल प्रेसलाई जानकारी दिएका छन्। शर्मा सहितको टोली स्थलगत मार्फत जाने तयारी भएको छ। मन्त्री जीसीका अनुसार सुर्खेत, नेपालगञ्ज, दाङबाट राहत तथा उद्धारका सामग्री पठाउने काम हुँदैछ। साथै प्रदेश विपद व्यवस्थापन कार्यकारी परिषदको बैठकको निर्णय अनुसार प्रदेश मन्त्री परिषदको बैठक केही बेरका लागि बस्न लागेको बताइएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वास्थ्यकर्मी र अत्यावश्यक सामग्री लिएर भूकम्प प्रभावित क्षेत्र पुगेका छन्। भूकम्प प्रभावितको उद्धार, खोज तथा राहतका लागि प्रधानमन्त्री नेपाली सेनाको 16 जनाको मेडिकल टिम र आवश्यक सामग्रीसहित प्रभावित क्षेत्रमा पुगिसकेका छन्। यता अहिलेसम्म जाजरकोटमा 92 जनाको मृत्यु भएको छ भने पश्चिम रुकुममा 36 जनाको मृत्यु भएको छ। मध्यरातमा आएको भूकम्पमा परी जाजरकोटमा मात्र 92 जनाको मृत्यु भएको छ। यता जिल्ला प्रहरी कार्यालय जाजरकोटका अनुसार जाजरकोटमा मात्रै 92 जनाको ज्यान गएको पुष्टि भएको छ। ज्यान गुमाउनेमा भेरीगंगा नगरपालिका, नलगाट नगरपालिका, कुसे गाउँपालिका र छेडाघाट नगरपालिका रहेका छन्। अहिलेसम्म कम्तीमा 55 जना घाइते भएको विवरण प्राप्त भएको छ। यता छिमेकी रुकुम पश्चिममा पनि भूकम्पका कारण 36 जनाले ज्यान गुमाएका छन्। 85 जना भन्दा बढी घाइते छन्। यता 9 जनाको अवस्था भने गम्भीर रहेको र हेलिकप्टर मार्फत उद्धार गर्ने तयारी रहेको बताइएको छ। भूकम्पबाट घाइतेहरूको उद्धारका लागि कर्णाली प्रदेश सरकार लागि परेको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर राति 11:47 गएको 6.4 म्याग्निच्युडको भूकम्पबाट जाजरकोट र रुकुम माथिमा जुन हिसाबमा रुकुम पश्चिममा ठूलो मानवीय क्षति भएको छ। अहिलेसम्म 128 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ भने 200 भन्दा बढी घाइते भएका छन्। घाइतेहरूको उद्धारका लागि हवाई मार्ग र राहत सामग्रीको लागि स्थल मार्ग मार्फत प्रदेश सरकार लागि परेको प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री एवं सरकारका प्रवक्ता कृष्ण बहादुर जीसीले जानकारी दिएका छन्। दाङ, नेपालगञ्ज र सुर्खेतबाट राहत सामग्री लिएर जाजरकोट र रुकुम पश्चिम जाने तयारी भएको मन्त्री जीसीले बताएका छन्। रुकुम पश्चिमको आठबिसकोट नगरपालिकाका गम्भीर घाइतेको हेलिकप्टर मार्फत प्रदेश अस्पतालमा ल्याउँदै गरेको उनको भनाइरहेको छ। यता कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माको टोलीले भने उद्धार सामग्री, चिकित्सक र घाइतेको उद्धार गर्ने गरेको छ। हेलिकप्टर मार्फत आफू जाने भन्दा पनि घाइतेहरू ल्याउने र चिकित्सक पठाउने कार्य भइरहेको मन्त्री जीसीले नेपाल प्रेसलाई जानकारी दिएका छन्। शर्मा सहितको टोली स्थलगत मार्फत जाने तयारी भएको छ। मन्त्री जीसीका अनुसार सुर्खेत, नेपालगञ्ज, दाङबाट राहत तथा उद्धारका सामग्री पठाउने काम हुँदैछ। साथै प्रदेश विपद व्यवस्थापन कार्यकारी परिषदको बैठकको निर्णय अनुसार प्रदेश मन्त्री परिषदको बैठक केही बेरका लागि बस्न लागेको बताइएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वास्थ्यकर्मी र अत्यावश्यक सामग्री लिएर भूकम्प प्रभावित क्षेत्र पुगेका छन्। भूकम्प प्रभावितको उद्धार, खोज तथा राहतका लागि प्रधानमन्त्री नेपाली सेनाको 16 जनाको मेडिकल टिम र आवश्यक सामग्रीसहित प्रभावित क्षेत्रमा पुगिसकेका छन्। यता अहिलेसम्म जाजरकोटमा 92 जनाको मृत्यु भएको छ भने पश्चिम रुकुममा 36 जनाको मृत्यु भएको छ। मध्यरातमा आएको भूकम्पमा परी जाजरकोटमा मात्र 92 जनाको मृत्यु भएको छ। यता जिल्ला प्रहरी कार्यालय जाजरकोटका अनुसार जाजरकोटमा मात्रै 92 जनाको ज्यान गएको पुष्टि भएको छ। ज्यान गुमाउनेमा भेरीगंगा नगरपालिका, नलगाट नगरपालिका, कुसे गाउँपालिका र छेडाघाट नगरपालिका रहेका छन्। अहिलेसम्म कम्तीमा 55 जना घाइते भएको विवरण प्राप्त भएको छ। यता छिमेकी रुकुम पश्चिममा पनि भूकम्पका कारण 36 जनाले ज्यान गुमाएका छन्। 85 जना भन्दा बढी घाइते छन्। यता 9 जनाको अवस्था भने गम्भीर रहेको र हेलिकप्टर मार्फत उद्धार गर्ने तयारी रहेको बताइएको छ। सबैको ध्यान यति बेला जाजरकोट र रुकुमतर्फ केन्द्रित छ। राहत र उद्धारको क्रम चलिरहेको छ, तर आम रूपमा जनताको अपेक्षा धेरै छ। घाइतेहरूको संख्या बढी छ, मृतकको संख्या बढिरहेको छ। जाजरकोट भूकम्पका गम्भीर बिरामीको उपचारका लागि बाँकेको भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको छ। गम्भीर घाइते बिरामीहरू जाजरकोट र रुकुम पश्चिमबाट रिफर हुने भएकाले भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ।
त्यसका लागि सबै तयारी भइसकेको छ। प्रशासनले अस्पतालमा सहज उपचारका लागि फोकल पर्सन पनि तोकेको छ। बिरामीका आफन्तले नरेश श्रेष्ठलाई सम्पर्क गर्न सक्नेछन्। 9851143666। फेरि एकपटक नम्बर दोहोर्याउँछु, 9851143666, नरेश श्रेष्ठ। अस्पतालले फोकल पर्सन तोकेको छ। यस्तै कोहलपुर मेडिकल कलेजलाई पनि तयारी अवस्थामा राखिएको छ। भेरी अस्पताल, सैनिक अस्पताल र प्रहरी अस्पतालको 105वटा बेड तयारी अवस्थामा राखिएको छ। अस्पतालहरूमा पर्याप्त मात्रामा चिकित्सक, नर्सिङ स्टाफ र लजिस्टिकको प्रबन्ध मिलाएको छ। हेलिकप्टरबाट आउने बिरामीको लागि राजा विमानस्थल, आर्मीको हेलिप्याड, दुई दुईवटा एम्बुलेन्स तैनात गरिएको छ। बाँकेमा रगतको मौजाद रहेको छ। अपुग भएका फ्रेस रगत आपूर्तिको लागि रक्तदाता सुरक्षाकर्मीको व्यवस्था मिलाएको छ। जाजरकोटको बारेकोट केन्द्र भएर शुक्रबार राति 11:47 6.4 म्याग्निच्युडको भूकम्प जाँदा नलगाट, भेरी लगायत रुकुमको आडविसकोटमा ठूलो मानवीय क्षति भएको छ। यता जाजरकोट भूकम्प भेरी अस्पताललाई रेडिकल अस्पतालको रूपमा चाहिँ तयारी अवस्थामा राखेको छ। यसले थुप्रै बिरामीहरूलाई सहज पनि हुनेछ, किनभने आम रूपमा जसरी बिरामीहरूको संख्या बढिरहेको छ, मृतकको संख्या बढिरहेको छ, त्यसले अस्पताललाई तयारी अवस्थामा राख्न जरुरी देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ पुगिसक्नु भएको छ भने यता कर्णाली प्रदेशको मन्त्री परिषदको आकस्मिक बैठक बसिरहेको छ। भूकम्प प्रभावित क्षेत्रको विषयमा निर्णय गर्न मन्त्री परिषदको आकस्मिक बैठक बसेको छ। अहिले बैठक चलिरहेको छ। केही समयपछि निर्णय सार्वजनिक हुनेछ। शुक्रबार राति 6.4 म्याग्निच्युडको भुइँचालोका कारण जाजरकोट र रुकुममा ठूलो क्षति भएको छ। यता भूकम्पको कम्पन यत्रो थियो कि कोही पनि बच्दैन भन्ने लागेको थियो। विपत्तिबारे सुनाउँदै भूकम्पको केन्द्रबिन्दु रहेको बारकोट नगरपालिकाका मानवीय क्षति नभएको अध्यक्ष वीरबहादुर गिरीले बताएका छन्। सबै मानिसहरू घर बाहिर निस्किएका छन्। कोलाहलको अवस्था छ। कहाँ कति क्षति भयो भन्ने अनुमानै गर्ने अवस्था रहेन। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले हाम्रै पालिकाभित्रको रामीडाँडा केन्द्रबिन्दु भनेपछि म त्यहाँ पुगे। अध्यक्ष गिरीले भने ठाउँ ठाउँमा सुक्खा पहिरो खसेको, घरहरू क्षतिग्रस्त बनेको पाए। गाउँपालिकाका अध्यक्ष गिरीले बारेकोटमा मानवीय क्षति नभएको बताए। स्कुल, स्वास्थ्य चौकी लगायतका संरचनामा भने सङ्ला देख्न मुस्किल रहेको छ। गाउँपालिकाको टोली, सुरक्षाकर्मीहरू गाउँ गाउँमा पुगेर विवरण सङ्कलन गरिरहेका छन्। अहिलेसम्म मानवीय हताहतीको विवरण हाम्रो गाउँपालिकामा छैन, उनले भनेका छन्। घाइतेहरूको स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। घाइतेहरूको अवस्था पनि कसैको सामान्य छ। अध्यक्ष गिरीले तत्काल त्रिपाल, खाद्यान्न लगायतका सामग्रीको खाँचो रहेको बताएका छन्। अधिकांश घर भत्किएको र चिसो मौसम भएकाले महिला बालबालिकाको स्वास्थ्य स्थितिमा ध्यान राखेर अस्थायी बसोबासको प्रबन्ध मिलाउनु पर्ने अवस्था रहेको उनले बताएका छन्। हामीलाई तत्काल राहतको खाँचो छ। पराकम्पहरू गइरहेका मानिसहरूमा त्रास देखिन्छ। फेरि ठूलो झट्का बेहोर्नु पर्ने हो कि भन्ने छँदैछ। राहतका लागि हामीले केन्द्र र प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ। यस्ता खबर यति बेला रुकुम र जाजरकोटबाट आइरहेका छन्। भूकम्पबाट घाइतेहरूको उद्धारका लागि कर्णाली प्रदेश सरकार लागि परेको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर राति 11:47 गएको 6.4 म्याग्निच्युडको भूकम्पबाट जाजरकोट र रुकुम माथिमा जुन हिसाबमा रुकुम पश्चिममा ठूलो मानवीय क्षति भएको छ। अहिलेसम्म 128 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ भने 200 भन्दा बढी घाइते भएका छन्। घाइतेहरूको उद्धारका लागि हवाई मार्ग र राहत सामग्रीको लागि स्थल मार्ग मार्फत प्रदेश सरकार लागि परेको प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री एवं सरकारका प्रवक्ता कृष्ण बहादुर जीसीले जानकारी दिएका छन्। दाङ, नेपालगञ्ज र सुर्खेतबाट राहत सामग्री लिएर जाजरकोट र रुकुम पश्चिम जाने तयारी भएको मन्त्री जीसीले बताएका छन्। रुकुम पश्चिमको आठबिसकोट नगरपालिकाका गम्भीर घाइतेको हेलिकप्टर मार्फत प्रदेश अस्पतालमा ल्याउँदै गरेको उनको भनाइरहेको छ। यता कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माको टोलीले भने उद्धार सामग्री, चिकित्सक र घाइतेको उद्धार गर्ने गरेको छ। हेलिकप्टर मार्फत आफू जाने भन्दा पनि घाइतेहरू ल्याउने र चिकित्सक पठाउने कार्य भइरहेको मन्त्री जीसीले नेपाल प्रेसलाई जानकारी दिएका छन्। शर्मा सहितको टोली स्थलगत मार्फत जाने तयारी भएको छ। मन्त्री जीसीका अनुसार सुर्खेत, नेपालगञ्ज, दाङबाट राहत तथा उद्धारका सामग्री पठाउने काम हुँदैछ। साथै प्रदेश विपद व्यवस्थापन कार्यकारी परिषदको बैठकको निर्णय अनुसार प्रदेश मन्त्री परिषदको बैठक केही बेरका लागि बस्न लागेको बताइएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वास्थ्यकर्मी र अत्यावश्यक सामग्री लिएर भूकम्प प्रभावित क्षेत्र पुगेका छन्। भूकम्प प्रभावितको उद्धार, खोज तथा राहतका लागि प्रधानमन्त्री नेपाली सेनाको 16 जनाको मेडिकल टिम र आवश्यक सामग्रीसहित प्रभावित क्षेत्रमा पुगिसकेका छन्।
यता अहिलेसम्म जाजरकोटमा 92 जनाको मृत्यु भएको छ भने पश्चिम रुकुममा 36 जनाको मृत्यु भएको छ। मध्यरातमा आएको भूकम्पमा परी जाजरकोटमा मात्र 92 जनाको मृत्यु भएको छ। यता जिल्ला प्रहरी कार्यालय जाजरकोटका अनुसार जाजरकोटमा मात्रै 92 जनाको ज्यान गएको पुष्टि भएको छ। ज्यान गुमाउनेमा भेरीगंगा नगरपालिका, नलगाट नगरपालिका, कुसे गाउँपालिका र छेडाघाट नगरपालिका रहेका छन्। अहिलेसम्म कम्तीमा 55 जना घाइते भएको विवरण प्राप्त भएको छ। यता छिमेकी रुकुम पश्चिममा पनि भूकम्पका कारण 36 जनाले ज्यान गुमाएका छन्, 85 जना भन्दा बढी घाइते छन्। यता 9 जनाको अवस्था भने गम्भीर रहेको र हेलिकप्टर मार्फत उद्धार गर्ने तयारी रहेको बताइएको छ। भूकम्प प्रभावितका लागि मेडिकल टिमसहित काठमाडौँबाट रुकुम उडेको नेपाली सेनाको हेलिकप्टर चौरझारी अवतरण गर्न नसकेर सुर्खेत पुगेको छ। नेपालगञ्ज विमानस्थलका निमित्त प्रमुख तेजबहादुर बुढा थापाका अनुसार चौरझारी विमानस्थलको मौसम नखुलेका कारण सेनाको स्काई ट्रक त्यहाँ अवतरण गर्न सकेको छैन। सशस्त्र प्रहरी बलको अस्पतालबाट 8 जना र वीर अस्पतालबाट 6 जना गरेर 14 जना स्वास्थ्यकर्मीको टोलीसहित नेपाली सेनाको स्काई ट्रक चौरझारी प्रस्थान गरेको थियो। नेपालगञ्ज विमानस्थलका निमित्त प्रमुख तेजबहादुर बुढा थापाका अनुसार नेपालगञ्जबाट समिट एयरको जहाज पनि चौरझारी पठाउन खोजिए पनि मौसमका कारण सम्भव नभएपछि सो जहाज हुम्लाको सिमिकेट उडेको छ। निजी क्षेत्रको हेलिकप्टरले नेपालगञ्जबाट भूकम्प प्रभावित क्षेत्रतर्फ अहिलेसम्म उडान थालेका छैनन्। उनले भने साना जहाजहरू पनि मौसम नखुल्लासम्म जान सक्ने अवस्था देखिएको छैन। चौरझारी विमानस्थलमा एयर ट्राफिक कन्ट्रोलर ATC छैन, त्यसैले नेपालगञ्जबाट पठाउन तयारी अवस्थामा राखिएको उनले बताएका छन्। नेपाली सेनाको एउटा हेलिकप्टर भने बिहान भूकम्प प्रभावित क्षेत्रमा पुगेर नेपालगञ्ज फर्किसकेको छ र प्रधानमन्त्री।